भयो भयो अहिले।
दार्जिलिङको तबिता राई हुनुहुन्छ? दार्जिलिङको तबिता राई। दार्जिलिङको तबिता राई हुनुहुन्छ भने यहाँ तपाईँको साथीले फोन नम्बर दिनुभएको छ, रेबिका मगरलाई फोन गर्नुहोस् अरे। अन्त यहाँ फोन नम्बर छ हजुरको, आउनु भएको छैन होला है।
44 नम्बर गीत नम्बर। गीत नम्बर 44 नम्बर कुरानमा 25मा छ।
सूचना छ, अब सेवाको समय भयो, सबै भित्र आइदिनुहोस्, खाली खाली पनि छ, अगाडि सरिदिनुहोस्। अनि यहाँनिर बप्तिस्मा लिन चाहनुहुने बहिनीहरू सुसना राई भित्र यहाँ हुनुहुन्छ भने पर दिदीबहिनीको बिल्डिङमा पठाइदिनु भन्नुहुँदैछ। Susana Rai, Elim prayer house, Okhaldhunga. अनि Sumina Rai, Elim prayer house, Okhaldhunga. तपाईँहरू पर ब्याप्टिजम क्लासको लागि जानुहोस्। गइसक्नुभयो भने ठिकै छ, यहाँ भित्र हुनुहुन्छ भने चाहिँ झट्टै पठाइदिनु भन्नुहुँदैछ, गइहाल्नुहोस्। अब हामी प्रार्थना गर्नुपर्छ। गीत गाइसक्नुभयो, अब टाइम भयो कि हामी फर्स्टको सानो प्रार्थना गरेर वचनको सेवा गर्छौँ, हुन्छ? हाम्रो बहिनी मिनाले प्रार्थना गरिदिनुहोस्।
कृपामय एकमात्र सामर्थ्य प्रभु, तपाईँको चरण कमलमा हामी दुर्बल अयोग्य छोरीहरू आएका छौँ। आजको दिन पनि हामीलाई तपाईँले स्वर्गीय सभाको लागि उपस्थित गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यस कन्भोकेसनको जग्गामा दिइबहिनीको सेवकाई हामीलाई दिनुभयो, यो पाँचौँ सिस्टर्स ग्यादरिङ हो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई अघिल्ला सेवकाईहरूमा धेरै धेरै आशिष तपाईँले दिनुभएको छ। हे पिता, हाम्रो आवश्यकतालाई तपाईँले पुरा गर्नुभएको छ। हाम्रो सबै प्रकारको प्रभुजी ठाउँहरूमा हाम्रा हृदयका भावहरूमा तपाईँले तृप्ति दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्यारो प्रभु, हामी जतिजना हामी यहाँ उपस्थित छौँ, तपाईँको चरणमा आएका छौँ, तपाईँतर्फ नजर उठाउँछौँ। आजको दिन पनि जुन सन्देशवाहक खडा हुनुभएको छ, उहाँ शरीर देरीमा धेरै कमजोर दुर्बल हुनुहुन्छ। प्रभु, आफ्नो दुर्बल छोरीलाई आजको दिन तपाईँको सामर्थ्य हातमा हामी राख्दछौँ। तपाईँले नै उनलाई आफ्नो नाउँको महिमाको निम्ति के बोल्नुपर्छ तपाईँले चलायमान गरिबक्सिनुहोस्। हजुरसँग बिन्ती छ, तपाईँका स्वर्गका कुराहरू, तपाईँका प्रभुजी दिव्य रहस्यका कुराहरू आफ्नो छोरीको मुखमा तपाईँले हालिदिनुहोस्। हजुरसँग हाम्रो प्रार्थना बिन्ती छ। हामीहरू जति छौँ, हामी साँचो तृप्ति पाएर रमाउँदै यो जग्गाबाट फर्कन पाउनेछौँ। अन्तिम सङ्कटपूर्ण समयहरू हाम्रो अगाडि छ। कहिले पनि अब सजिलो दिनहरू हाम्रो अगाडि आइरहेको छैन प्रभु। यसकारण यी कठिन दिनहरूलाई सामना गर्न सक्नको लागि प्रभुजी, यो परीक्षाले घेरेको समयहरूमा खडा हुन सक्नको लागि आज तपाईँको वचनको हामीलाई खाँचो छ। हे प्रभु, हाम्रो बुद्धि, हाम्रो क्षमता, योग्यतामा हामी आज विजय हुन सक्दैनौँ प्रभु। यसकारण तपाईँको वचनले हामीलाई कसरी तिखार्दै लानुभएको छ, तपाईँको वचनले हामीलाई दिनबदिन शुद्ध गर्दै लानुभएको छ। हे प्रभु, तपाईँले हामीलाई सहायता गरिबक्सिनुहोस्। हजुरसँग हाम्रो प्रार्थना बिन्ती छ प्यारो प्रभु, तपाईँको दिनको निम्ति तयारी हुनको लागि, तपाईँ दुलहा राजालाई भेट गर्नको लागि आज हामीमा त कति असम्भव छ। संसारमा हामी छौँ, शरीरमा छौँ, तर प्रभु तपाईँमा यो सबै कुरा सम्भव छ। यसकारण तपाईँको चरणमा नै हामी सबैजना समर्पण हुन्छौँ। कति आफ्ना छोरीहरू इच्छा गरेर पनि यस सेवामा आउन सक्नुभएको छैन। आज वृद्धताको कारणले, शरीरमा धेरै अशक्त भएको कारणले, हात खुट्टाहरू दुखिरहेको कारणले प्रभुजी कष्ट पीडामा आज तडपिरहेको छ। यहाँहरूको साथमा पनि तपाईँ रहिदिनुहोस्, हाम्रो बिन्ती प्रार्थना छ। कतिहरू यसरी फर्किने क्रम छ, यहाँहरूको सारा यात्रामा पनि तपाईँले यहाँलाई सहायता गरिबक्सिनुहोस्। हामीले जति नै आफ्ना गीतहरू स्तुति गाउन तपाईँले दिनुभयो, यसको लागि धन्यवाद दिन्छौँ प्रभु। अब यो सेवकाईको सारा भारलाई हामी तपाईँको हातमा राख्छौँ। हजुरले नै अगुवाई गरेर लैजानुहोस् भनी हजुरसँग हाम्रो प्रार्थना बिन्ती छ। हुन सक्ने सबै डिस्टर्बेन्सलाई हजुरमाथि अर्पण गर्छौँ। जुन ईश्वर अनुसार बाँध्छौँ शत्रु शैतानको सबै युक्तिलाई प्रभुजी तपाईँले स्वर्ग सिंहासनमा बाँधेर लानुभयोस्। सबै यस्ता युक्तिहरू विफल तपाईँले गरिकन आफ्नो सामर्थ, आफ्नो पराक्रम र राज्य तपाईँले यस जग्गामा खडा गर्नुहोस्। हाम्रो यो प्रार्थना बिन्ती छ। हामी हरेकप्रति तपाईँको हातमा समर्पण गर्छौँ। धन्यवाद बिन्ती प्रार्थनालाई ख्रीष्ट मुक्तिदाताको नाउँमा स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्।
अलिकति सल हटाइदिनु।
74 नम्बर।
अब हामी वचनको सेवामा जान्छौँ। उठबस बेसी नगरिदिनुहोस् है दया गरी। बहिनी रेबिका।
जम्मा हुनुभएका मेरो मम्मी आमाहरू, छेमा छोरीहरूको लागि मेरो प्रेमी जय मसीह। म कालिम्पोङ एलसदाई चर्चमा मेरो हस्बेन्ड आसमान सुब्बा, रेबिका सुब्बा हो। हामी चर्च एलसदाईमा बस्छौँ र प्रभुको दयाले यसपालि आउने सौभाग्य पायौँ। अब प्रभुको दासहरूले, प्रभुको दासीहरूले प्रार्थना गरेर उहाँले यो सेवालाई उहाँले नियुक्त गर्नुभयो। यस कारणले गर्दा म त एउटा दुर्बल कमजोर, म त एउटा कमजोर दासी हो। म त यस लायकको र योग्यको त छुइनँ, तरै पनि म परमेश्वरको अनुग्रहले अनि मण्डली धरान सियोन प्रार्थना भवन मण्डली मार्फत भइकन अनि हामी सबै सेवक सेविका मिलिकन प्रार्थनासहित मात्रै आमा दिदीबहिनी छोरीको बिचमा खडा भइरहेको छु। र आमा दिदीबहिनीहरूले छोरीहरूले आजको सिस्टर ग्यादरिङको लगमा यो अन्तिम सेवा भनिकन सायद तपाईँले प्रार्थना गर्नुभएको छ होला, म विश्वास गर्छु। र म त खालि प्रार्थना मात्रै गरिरहेको थिएँ, मैले प्रार्थना मात्रै गरेको थिएँ, हे प्रभु, हे परमेश्वर, तपाईँको इच्छा के छ, तपाईँको विचार के छ? म त शून्य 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 छु, फिका छु, ममा केही पनि छैन प्रभु, म खाली छु, रित्तो छु भनेर मैले प्रार्थना मात्रै गरेको थिएँ। म त्यस लायकको योग्यको त छैन। मैले त परमेश्वरको हुकुमलाई, मण्डलीको आज्ञालाई मात्रै पालन गरेको हो। अनि यो कन्भोकेसनको लगमा यो निर्गमनको पुस्तकबाट, प्रस्थानको पुस्तक 34 अध्यायको 10बाट प्रभु परमेश्वरको महान महान अभिषेक दासहरूबाट काफी मात्रामा हामीले वचन सुनिसकेका छौँ। अनि म त्यस योग्यको त छुइनँ, तरै पनि हजुर परमेश्वरले जो अगुवाई गर्नुहुन्छ, जो आज्ञा गर्नुहुन्छ, तपाईँको आज्ञालाई मात्रै पालना गर्न गइरहेको छु भनिकन आज यहाँ खडा भएको छु। निर्गमनको पुस्तक प्रस्थानको किताब हामीहरू 34 अध्यायको 10 पदलाई पढौँ। मैले चाहिँ प्रभुलाई पाएको 19 नेपालीबाट मलाई कति मात्र भन्नु आउँदैन, सरी, मलाई माफ गर्नुहोला। 1979 साल डिसेम्बर 23 तारिक 5 बजेर 5 मिनट जाँदा दार्जिलिङ माउन्ट पिस्कामा मैले प्रभु पाएको हो। म एउटा दुष्ट, म एउटा नामी पापिनी थिएँ। धेरै प्रकारका संस्थामा धुनमा बसेर सङ्गति गरेको, तर उद्धार मुक्तिको अनुभव थिएन। जब मेरो आमा र बाउको 5 महिनामा मृत्यु भयो, मेरो आमा अनपढ भए पनि सुसमाचार सुनाउनुहुन्थ्यो। मेरो आमाको जीवन गवाईको कारणले गर्दा मैले विश्वास गरेँ। अनि माउन्ट पिस्कामा मलाई प्रभुको दासी सेविकाहरू आसमाथि बढी दिलकाई शान्तिले मलाई सुसमाचार सुनाउनु भएको हो। म त कठोरभन्दा कठोर थिएँ, म ढुङ्गाको हृदय भएको थिएँ। मैले सबै धर्म एउटै हो, सबै क्रिस्चियन एउटै हो भनेर मैले जिद्दी गर्थेँ। तर मलाई परमेश्वरले जगतको उत्पत्ति अघि चुनेको कारणले गर्दा इफिसीको 4 पद अनुसार र उहाँले मलाई 15 अध्यायको 16 पद अनुसार मलाई उहाँले मलाई चुनेर नियुक्त ठहराउनु भएको कारणले गर्दा अनि मैले प्रभु येशू, के तपाईँ सत्य हो, तपाईँ जीवित हो? अब मेरो आमा र बाउ 5 महिनामा दुइटै मऱ्यो, म आमा बाबा कसलाई भन्नु? संसारको लिखित, संसारको दृष्टिमा आमा बाउ जस्तो ठुलो केही पनि होइन, जन्म दिने संसार देखाउने मातापिता हो भनेर मैले घमण्ड गर्थेँ। तर होइन, परमेश्वरले मलाई चुन्नुभएको कारणले गर्दा, ठहराउनु भएको कारणले गर्दा उहाँले मलाई कसरी कसरी मेरो आमा बाउको मृत्युको बादमा मलाई लानुभयो। मैले भनेको थिएँ, प्रभु येशू तपाईँ जिउँदो र सत्य हो भने मलाई तपाईँको आफ्नो जिउँदो भवनमा लानुहोस्, पवित्र मलाई तपाईँको साँचो भवनमा लानुहोस्, अनि म विश्वास गर्छु, अनि मेरो जीवनमा परिवर्तन ल्याउनुहोस्, अनि म तपाईँको पछि पछि हिँड्छु भनेर मैले यो शब्द प्रभु येशू मसीहलाई भनेको थिएँ। हे प्रभु येशू, म तपाईँको साँचो भवन म चिन्दिनँ, जान्दिनँ, मलाई तपाईँले कोही न कोही साथी दिनुहोस् भनेर मैले प्रभु येशूलाई फोटो हेरेर भनेको थिएँ। म रोमन क्याथोलिक, पेन्टिकोस्टल, आरसी सबै धेरैवटा म चर्चमा घुम्थेँ, मेरो साथीहरू थियो, मेरो एउटा इन्जोय लाइफ थियो, एउटा मैले मोज मजाको जीवन थियो। खाएसार लाएसार मरेपछि लम्पसार, कसले देखेछ स्वर्ग, कसले देखेछ नरक भन्ने मेरो घमण्ड थियो। तर होइन रहेछ, उहाँले जगतको उत्पत्ति अघि चुन्ने कारणले गर्दा मलाई आफ्नो उहाँको जीवित घरमा ल्याउनु भयो र आफ्नो दासी सेविकाहरूबाट मलाई सुसमाचार सुनाएपछि मैले ग्रहण गरेँ। मैले ग्रहण गर्दाखेरि यति भयङ्कर तोडिएँ, म यति भयङ्कर रुएँ। अनि मैले सपना देखेको थिएँ। के सपना मैले छोटो अलिकति म टेस्टिमनी बताइदिएको। मैले के सपना देखेँ भने ठुलो सेतो बिल्डिङ थियो, त्यो बिल्डिङको बिचमा एउटा ठुलो सेतो खम्बा थियो, अनि त्यो खम्बाको छेउमा एउटा अजिङ्गर थियो, ठुलो अजिङ्गर थोप्ले पाङ्ग्रे थियो। अनि सबै मान्छेहरू पर परबाट डराइरहेको थियो, कराइरहेको थियो। अनि मैले भने यो त मरेको हो, किन डराउँछौ भनेर मेरो दुई हातले मैले समातेर त्यो सेतो खम्बामा ठोकाइदिएँ। अनि त्यसको मुखबाट हरियो विष निक्लेर गयो। अनि म दुख्दै गएर फेरि म दार्जिलिङ माउन्ट पिस्कामा गइकन आसमानी बडी दिलका शान्तिलाई मैले भने, आन्टी मैले के सपना देखेँ, मैले यस्तो सपना देखेँ थिएँ भनेर भन्दाखेरि एउटा ट्र्याक्स तपाईँले देख्नु भएको होला, कसले मलाई छुटकारा दिन्छ, इङ्ग्लिसमा, हिन्दीमा, नेपालीमा छ। अनि त्यो ट्र्याक्स मलाई देखाउनु भयो, एउटा मान्छेलाई साँपले बेरेको छ, कानमा बोलिरहेको छ, साङ्लाले हात खुट्टामा बाँधेको छ, पर चाहिँ रातो तिनवटा क्रुस छ। मलाई त्यो देखाएर भन्नुभयो, तिमीले साँचो पश्चाताप गरेको कारणले तिम्रो पापको क्षमा भयो बहिनी, अब तिमी नडराउ, तिमी परमेश्वरको छोरी भएका छौ भनेर मलाई भन्नुभयो। त्यहाँदेखि मेरो जीवनमा यति भयङ्कर गह्रौँ बोझा हटेर गएको अनुभव गर्न सकेँ। मेरो छातीभित्र, मेरो मनभित्र यति साह्रो खुसी, यति साह्रो आनन्द आयो, मेरो जीवन चेन्ज परिवर्तन भयो। म कस्तो भयङ्कर ड्रिङ्क्सहरू गर्ने, बदमास गर्ने, फिल्महरू हेर्ने, क्रेजी बदमास खालको थिएँ। अनि मलाई आज कसैले पनि परिवर्तन गरेन। तर जब मैले साँचो उद्धार मुक्ति पश्चाताप प्रार्थना गरेँ, यसै कारणले गर्दा प्रभुको वचन यूहन्ना 3:3 भन्छ, म तिमीलाई साँचो साँचो भन्छु, यदि कोही नयाँ गरेर जन्मिएन भने परमेश्वरको राज्य देख्न सक्दैन। 5 पदमा भन्छ, म तिमीलाई साँचो साँचो आत्मा र पानीबाट जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। अनि पहिलो यूहन्ना 1 अध्यायको 9 पदमा भनेको रहेछ, यदि हामीले आफ्नो पापलाई स्वीकार गऱ्यौँ भने, मानिलियौँ भने हाम्रो अधर्म, हाम्रो पापलाई क्षमा गर्न उहाँ विश्वासयोग्य धर्मी हुनुहुन्छ। अनि फेरि पनि पहिलो यूहन्ना 1:7 भनेको रहेछ, जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा एक दुसराको साथमा हामी सङ्गति राख्छौँ भने उहाँको पुत्र प्रभु येशू मसीहको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यो वचनहरू मलाई आन्टीले देखाउनु भयो। अनि सेकेन्ड कोरिन्थीको मलाई 5 अध्यायको 17 पद, यदि कोही ख्रीष्ट येशूमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो कुरा बितेर गयो, हेर ऊ सब थोक नयाँ भयो। सत्य कुरा हो। जब मैले पश्चाताप गरेपछि मेरो जीवनमा चेन्ज परिवर्तन आएको हो। मेरो नराम्रो घिनलाग्दो आदत बानी बेहोराहरू प्रभु येशू मसीहले कलवरी क्रुसमा बगाउनु भएको रगतले मेरो पापदेखि मैले छुटकारा पाउन सकेँ। अनि क्राइस्ट इन, क्रिस्चियन होइन, म क्रिस्चियन होइन, क्राइस्ट इन, ख्रिस्ट म भित्र आउनुभएको छ। प्रकाशित वाक्य 3:20, हेर म ढोकामा उभिएर ढकढकाउँछु, यदि कसैले मेरो स्वर सुनेर ढोका खोल्छ भने म ऊभित्र आउँछु अनि म उसँग भोजन खान्छु अनि उसले मसँग भोजन खान्छ। श्रेष्ठ गीत 2 अध्यायको आज 4 पद। अनि उहाँले मलाई भोजको घरमा ल्याउनु भयो अनि म माथि त्यो झन्डा पर पनि त्यो परमेश्वरको प्रेम, यो कुरो चाहिँ मलाई आज मैले माउन्ट पिस्कामा देखेँ। अनि मेरो जीवनमा परिवर्तन आएको हो यो कुरा। अनि मलाई सबै साथीहरू सोधे, मेरो कस्तो कस्तो जाइन्ट मेरो साथीहरू छ, भयङ्कर बदमासहरू छ, पुलिसको अफिसरहरू छ केटीहरू। मेरो बाउ पुलिसको मान्छे हो, मेरो सबै फ्यामिलीहरू ठुला ठुला मान्छेहरू छन्, तर आज म त्यस्तो ठाउँमा हुर्केको म गएको, तर म पापी थिएँ। तर प्रभु येशू मसीहको रगतले 1979 साल डिसेम्बर 23 तारिक 5:05 जाँदा राजधानी माउन्ट पिस्कामा मैले आइतबार पुरा रोएर मेरो जीवन परिवर्तन भयो। मलाई साँचो शान्ति, साँचो आनन्दको अनुभव मैले गर्न सकेको छु। अनि प्रभु येशू मसीह जीवित भएको कारणले गर्दा उहाँले मलाई आफ्नो मण्डलीमा ल्याउनु भयो। अनि उहाँको मण्डलीमा ल्याएपछि मलाई प्रभुले रातौँ दिन मलाई उहाँको सेवा सङ्गति कन्टिन्यू मलाई डोराउनु भयो। अनि मलाई डरलाग्दा डरलाग्दा परीक्षाहरू पनि आयो। अनि मैले बप्तिस्मा मागेँ, बप्तिस्मा पनि मलाई दियो। मैले अरू ठाउँमा पनि ब्याप्टिजम लिएको हो, तर मेरो जीवनमा परिवर्तन आएको थिएन। यस कारणले गर्दा क्रिस्चियन भयो खालि बाहिर बाहिर मात्रै। मेरो जीवनबाट मैले बार बार प्रभु येशूलाई क्रुसमा टाँगेको मेरो पापी जीवन थियो, तर म क्रिस्चियन चाहिँ भन्थेँ, तर मेरो जीवनमा परिवर्तन थिएन। जब मेरो पापको क्षमा पायो, मेरो उद्धार मुक्ति मैले पाएँ, मलाई अनुभव भयो, अनि प्रभु येशू मसीह म भित्र आएको अनुभवको कारणले गर्दा मेरो जीवनमा परिवर्तन भएको छ। यस कारणले गर्दा आज मलाई त्यो समयमा, त्यो दिनमा म कस्तो भयङ्कर फाइट गर्ने, कस्तो भयङ्कर लडाइँ गर्ने, थानामा जाने, यस प्रकारको जीवनलाई चाहिँ प्रभु येशू मसीहले परिवर्तन गर्नुभएको हो। आज मलाई प्रभु येशू मसीहले उहाँको सेवामा मैले प्रभु पाएको एक महिनामा मन पिछेमा मैले मत्ती 9:37-38बाट मलाई प्रभुको दासहरूबाट मण्डली प्रार्थनाको दिन मलाई डिएस बरालले यो वचन मण्डली प्रार्थनामा आउँदाखेरि उहाँ खेत पाक्यो, खेत पाकिसक्यो, उहाँको मालिकलाई प्रार्थना गरेर ताकि उहाँले योग्यको खेताला पठाइदिउन्। यो वचन मैले फर्स्ट कलिङ पाएको हो। अनि यस्तो कलिङहरू त मैले धेरै पाएँ फुल टाइम वर्कर्सको लागि। अनि मलाई म फुल टाइम वचन पाएँ भन्दैमा म कुम्लो कठेर बोकेर म घरमा गएको, सेवा घरमा गएको होइन। मलाई कसैको कलकारले पनि होइन, मलाई प्रभुले आफ्नो समयमा निकाल्नु भएको हो। अनि मेरो जीवनमा जीवन साथीको प्रबन्धन प्रभुले गरिदिनु भएको हो। यस कारणले हामी दुईजनाले टुगेदर भनिकन जोन यूहन्ना र सुसमाचार 4:35, 36, 37, 38बाट प्रभु बोल्नुभयो, खेत पाकेर पहेँलो भइसकेछ, आँखा उठाएर हेर, कटनी काट्नको लागि 4 महिना बाँकी छ, तिमीले ढिलो नगर, खेतको स्वामीलाई भनेर बिन्ती गर, लाउने काट्न दुईजना मिलेर आनन्द मनाऊ, तर तिमीहरूले जुन यो परिश्रममा भागीदार हुनको लागि मैले तिमीलाई बोलाएको हो भनिकन प्रभुले वचन दिनुभयो। त्यति बेला मलाई वचनको प्रकाशन थिएन, तर समय आयो प्रभुले मलाई यो वचनको प्रकाशन चाहिँ खोलिदिनु भयो। यस कारणले गर्दा आमा दिदीबहिनी छोरी हो, आज यो कुरा चाहिँ आज सत्य कुरो हो। त अब आज प्रभुले उहाँको सेवामा पनि उहाँले निकाल्नुभयो। हामीलाई दुईजना भन्दाखेरि चाहिँ मलाई सक्सेस भयो, किनभने मैले प्रभुलाई भने अब हस्बेन्ड र वाइफमा अब श्रीमानलाई बोलायो भने श्रीमतीलाई बोलाएन भने प्रभुको सेवामा, अन्तखेरि श्रीमतीलाई प्रभुको सेवामा बोलायो भने श्रीमानलाई बोलाएन भने त्यहाँनिर भुल विचारहरू हुन्छ, झगडा हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ। त्यस कारणले गर्दा मैले प्रभुलाई भनेको थिएँ, प्रभु हामी दुईजना छौँ, के गर्नुपर्ने भन्दाखेरि टुगेदर, दोनों मिलकर, दुईजना मिलेर लाउने काट्ने दुईजना मिलेर मेरो खेतमा काम गर भन्दा चाहिँ एकदम स्वतन्त्र भएर चाहिँ हामीहरू फेरि 1985-86मा हामीहरू 1985 साल 86 सालमा चाहिँ एल्सदाई प्रभुको घरमा गएर आज डिसिप्लिनहरू कतिवटा त्यहाँनिर के भन्छ नेपालीमा आदतहरू सिक्नको लागि हामी परिवारै गयौँ। तर युद्ध सुरु भयो, धेरै प्रकारको भयो। मलाई किन फुल टाइम निक्लेको भनेर मलाई मुखमा लोभर आयो। मलाई कतिले भन्यो हारेर पछि आउँदा तिमीले ला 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 जय मसीह भनिदिनु भयो, तर अहिले उनीहरूको हालत राम्रो भएको छैन। किन मलाई परमेश्वरले मलाई उहाँको सेवामा निकालेको हो। मेरो विरुद्धमा आज प्रभुले नै काम गर्नु भइरहेछ। यस कारणले गर्दा प्रभु येशू मसीहको वचन, परमेश्वरको वचन उत्पत्ति 12:1 र 2, जब अब्रामलाई परमेश्वरले जुन भूमि देखाउनु भयो, आफ्ना मातापिताको भूमि छोडे त मैले देखाएको जमिनमा जा भन्यो। 3 पदमा भन्नुभयो, जसले तँलाई आशिष दिन्छ म त्यसलाई आशिष दिनेछु, जसले तँलाई श्राप दिन्छ म त्यसलाई श्राप दिनेछु। आज यो परमेश्वरको वचन मेरो जीवनमा पुरा भइरहेको छ। यस कारणले गर्दा हेर्नुहोस् आमा दिदीबहिनी छोरी हो, जब तपाईँले मैले ग्रहण गरेपछि चाहिँ नयाँ जन्मको अनुभव चाहिँ पक्का हुनुपर्छ। अनि नयाँ जन्म पाएपछि मात्रै आज यो धरान सियोन प्रार्थना भवनमा पवित्र महासभाको लागि जतिजना हामी टाढा टाढाबाट आएका छौँ, पैसा भाडा पिटी पिटिकन आएका छौँ, कति प्रकार घरहरू छोडेर आएका छौँ, आज किन आएका छौँ? यो जम्मा हुन एका दोस्रोलाई भेटेर हामीले खुसी आनन्द मनाउने मात्रै होइन, तर भित्र प्रकारले प्रभु के भन्नुहुँदैछ, किन प्रभुले के उद्देश्य छ, यो कुरो चाहिँ आज हामीले जान्नुपर्ने बुझ्नुपर्ने रहेछ। यसै कारणले गर्दा जायन प्रेयर हाउसमा आज अल यो कन्भोकेसनको लगौमा हामीलाई प्रभुले भेला गर्नुभएको छ है। तर मलाई सरी है, म नेपालीमा बोल्नुभन्दा एक दुईवटा मिस्टेक भइहाल्छ है, किन इन्डियनहरूमा त अलिकति जाने पनि नजाने पनि टुक्रा फुक्रा भए पनि है आइहाल्दो रहेछ है। त्यस कारणले गर्दाखेरि माफ गर्नुहोला। अब हामीहरू परमेश्वरको वचनबाट हेर्नेछौँ। निर्गमनको प्रस्थान, नेपालीमा प्रस्थानको पुस्तक 34 अध्यायको एक पदलाई मात्रै है, प्रभुको दासदासीबाट हामीले धेरै सुनिसकेका छौँ। अब सुन्नु त सुन्यौँ, तर कति रिजर्भ गरेर राखेको छौँ। सुन्नु त सुन्यौँ, कतिको त्यो प्र्याक्टिकल लाइफ अनुभवमा तपाईँ म गएको छु। यो कुरो चाहिँ आज परमेश्वरले तपाईँ मेरो जीवनमा चाहनुहुन्छ। आउनुहोस्, हामी सबैजना मिलेर पढौँ। मैले भन्नुको लागेको चाहिँ के हो भन्दाखेरि, मैले प्रभु पाएको सालदेखि नै प्रभुको दासले मलाई हिन्दी बाइबल मेरो हातमा दिनुभएको हो। म अरू देशमा हुँदाखेरि मैले नेपाली बाइबल, इङ्ग्लिस बाइबल अलिअलि पढ्थेँ, तर जब मेरो उद्धार मुक्ति पापको क्षमा भयो, प्रभुको दासले मलाई हिन्दी बाइबल दिनुभएको हो। त्यो बाइबल अझै पनि पुरानो भएको छ, मैले राखेको छु घरमा। यस कारणले गर्दा मलाई हिन्दी पढ्नु, हिन्दीबाट नै मलाई सजिलो लाग्छ है। तर आज नेपाल अधिराज्यमा पनि हिन्दीमा त एक्सपर्ट्स है एकदम सिकिसकेको छ, इङ्ग्लिसमा पनि धेरै सभ्यतामा आइसकेको छ। हाम्रो बुढी बुढी मम्मीहरूले पनि सरी भन्नुहुन्छ है, कति कुरो उहाँले नि इङ्ग्लिसमा लाउनुहुन्छ त। यस कारणले गर्दा आज सारा अधिराज्य नेपालमा पनि इङ्ग्लिस शब्द चल्छ, अनि हिन्दी पनि चल्छ। नेपाली त हाम्रो मातृभाषा नै हो है। म नि हिन्दीमा पढ्छु ल, तपाईँहरूको जस्तो भाषामा छ पढ्नुहोस् ल। उसले सबै मिलेर पढ्नु ल। उसने
And he said, Behold, I make a covenant with all the people. I will do marvels which have not been done in all the earth, nor in any nation, and all the people among which you are shall see the bones of all you, for it is a terrible thing that I will do with thee.
क्योंकि मैं तुम लोगों के लिए करने का हूँ वह वो काम है। यहाँ टाइम
टाइम छ भन्नुहुँदैछ।
टाइम छ नानी?
त्यही हो।
ल, म प्रार्थना गर्दैको छु, मलाई छोरीहरूले अगुवाई दिनु ल।
प्रेमी
विश्वासयोग्य महान धर्मी परमेश्वर पिता, तपाईँ राजाहरूको पनि महाराजा, प्रभुहरूका पनि महाप्रभु, तपाईँ आदि दिनै नम्रताको साथमा तपाईँको भवन आज प्रभु जायन प्रेयर हाउसमा कन्भोकेसनको लगाउमा आजको दिन आखिरी शुश्रूषाहरूको यो सेवा तपाईँले सुम्पिदिनु भएको लागि धन्यवाद मान्छौँ। विगत दिनहरूमा पनि आफ्नो दासीहरूबाट प्रशस्त मात्रामा वचनहरू आएको छ, हामीले सुनेका छौँ। अनि आफ्नो दासहरूबाट नि उहाँहरूबाट पनि वचनहरू आएको छ, सुनिसकेका छौँ। तर पिता परमेश्वर, यो दुर्बल दासीलाई पनि हजुरले कृपा गर्नुभयो, तपाईँले चाहनुभयो, दिनुभएको सेवाकाईको लागि म हृदय खोली खोली धन्यवाद, स्तुति, बढाइ, प्रशंसा, जय जयकार चढाउँछु। पवित्र पिता, म दुर्बल पात्रलाई तपाईँको बहुमूल्य रगत, सामर्थ्य रगत, निर्दोष रगतले मलाई मेरो आत्मा, प्राण, विवेक, देहमा छिर्काउ दिनुहोस्, शुद्ध अनि पवित्र गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। हे प्रभु येशू, तपाईँको प्रभुजी औँलाले, दाहिने हातले मेरो ओठलाई, मेरो जिब्रोलाई छुनुहोस्, शुद्ध गर्नुहोस्, पवित्र गर्नुहोस्। प्रभु, मलाई तपाईँले आफ्नो क्रुसको पछाडि लुकाउनुहोस्। तपाईँ प्रभु अघि हुनुहोस्। तपाईँको दासी छोरीहरूले कसैले पनि मलाई नदेखेका हुन्। मेरो बिन्ती प्रार्थना छ, प्रभु येशू, तपाईँ मेरो अघि हुनुहोस्। मेरो स्वर शब्दलाई कसैले नसुनेको होस्। तपाईँको मधुर आवाज, धिमी आवाजलाई सुनिकन आत्मिक जीवनमा प्रभु तपाईँले लाभ उठाउने, आशिष पाउनेहरू बनाउनुहोस् भनी बिन्ती नै प्रार्थना छ। पवित्र पिता, भित्र बाहिर आकाशी क्षेत्र वरिपरिबाट जति पनि अन्धकारको तमाम शक्ति युक्ति जुक्तिहरू होला, प्रभु येशू मसीहले आफ्नो सामर्थ्य नाममा, तपाईँको मार्जाई गार्जाई उठाएको शक्तिमा, येशू नासरीको नाममा प्रभु तपाईँ स्वर्ग पृथ्वीमा बाँधिनुहोस् भनी बिन्ती नै प्रार्थना छ। प्रभु येशू, यो सेवा हजुरको हो, यो दुर्बल दासी तपाईँको हो, हामी सबै तपाईँको हो। तपाईँको अनुग्रहको शासन पनि आएको छौँ। भोक प्यास लिकन आत्मिक जीवनमा हजुरले भर्ने काम, तृप्ति गर्ने काम गर्नुहोस् भन्दै अन्धकारको शक्तिलाई फेरि पनि हार्छ भन्दै राजाको राजा प्रभु येशूको नाममा के बोल्नुपर्ने, कसो बोल्नुपर्ने, मत्ती 10:20, लुका 12:12, निर्गम 4:12, प्रेरित 18:9-10लाई, यर्मिया 1:9लाई, हे स्वर्गीय पिता परमेश्वर, तपाईँ विश्वासयोग्य प्रभुले पुरा गर्नुहोस् भन्दै अब सबै कुरो तपाईँको हातमा समर्पण गर्दै समर्पित हुँदै उद्धारकर्ता मुक्तिदाता जीवनदाता प्रभु येशू मसीहको नाममा प्रार्थना बिन्ती धन्यवाद सहित चढाउँछु। स्वर्गीय पिता सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
अच्छा, अब यहाँ प्रभुले भन्नुभएको छ हैन, म I will do marvels, म अचम्मको काम गर्छु। अब यो अचम्मको कामको बारेमा वचन आइरहेको छ आमा दिदीबहिनी छोरी हो। अब अचम्म भनेको के हो? मैले भनिहालेँ, हाम्रो विश्वासी जीवन चाहिँ अनुभवको जीवन हो, विचारको मात्रै होइन, अनुभवको जीवन हो। हामीलाई क्रिस्चियन भनिँदैन, हामीलाई ख्रिस्ट हामीभित्र मभित्र प्रकाशित 3:20 अनुसार आउनुभएको छ। अनि पो उहाँसँग भोजन खानको लागि हामी यसरी भेला भएका छौँ। हामीलाई उहाँले आत्मिक आहार भोजनहरू खिलाउनुहुन्छ अनि उहाँले पनि हामीसँग कति मिठो सङ्गति राख्नुहुन्छ। यस कारणले गर्दा आज उहाँ परमेश्वर यूहन्ना रचित सुसमाचार 4:24 अनुसार उहाँ चाहिँ आत्मा हो। God is a spirit. परमेश्वर प्रभु आत्मा हुनुहुन्छ। जब मर्नुभयो, गाडिनुभयो, बग्नुभयो, आत्मामा उहाँ जीवित भयो। मरियम मग्दलिनीलाई देखा पर्नुभयो। मरियम मग्दलिनी सापहरू जस्तो आत्माले ग्रस्त बनाएको थियो। अनि प्रभु येशूले मरियम मग्दलिनीलाई चङ्गा गरेपछि मरियम मग्दलिनीले यो गुणलाई भुल्न सक्नु भएन। मरियम मग्दलिनी मात्र होइन, यूहन्ना रचित सुसमाचार यो लुका रचित सुसमाचार 8 अध्यायको 1, 2, 3 पद अनुसार उहाँले उहाँको साथमा धेरै धेरै दिदीबहिनीहरू बटुलेर प्रभु येशूको साथसाथमा हिँड्नुभयो। अनि प्रभु येशूको साथमा मरियम मग्दलिनी प्रभुको गुणलाई सम्झेर उहाँले 3जना साथीहरू, धेरै भिडहरू पनि थियो पहिला, अनि 3जना साथीहरू अनि 2जना साथीहरू लास्टमा यूहन्ना रचित सुसमाचार 21 अध्यायमा हामी देख्छौँ 20-21मा मरियम मग्दलिनी मात्रै त्यो खाली चिहानमा भुकभुके बिहानको उज्यालोमा भेट्न जान्छ। प्रभु येशूको त्यो कबर, उहाँको डेड बडी कहाँ राखेको छ भनिकन, मृतक देहलाई कहाँ राखेको छ भनिकन प्रभु येशूलाई हेर्न भेट्नको लागि मरियम मग्दलिनी। यस कारणले गर्दा आमा दिदीबहिनी छोरी हो, तपाईँ र मेरो जीवनमा पनि साँचो प्रकारले उद्धार मुक्तिको ज्ञान प्रकाश छैन भने जति नै हामीले यहाँ बसेर सुन्छौँ, हाँस्छौँ, बोल्छौँ, तर नथिङ, केही पनि छैन। त यस कारणले गर्दा हामीले चाहिँ प्रभु येशू मसीहको वचन र आवाज सुन्नको लागि नयाँ जन्मको पक्का निश्चयता हुनुपर्छ। अब यहाँनिर भन्दैछ प्रभुले, हेर म एउटा अचम्मको काम गर्नेछु, आश्चर्यको काम गर्नेछु हो। अब तिमीहरूको लोकहरूको बिचमा प्रभु येशूले भन्नुभएको छ, आउनुहोस्। फेरि पनि हामी यो नीति, यो रेभोल्युसन, यो के अरे, यो निर्गमनको पुस्तक, नेपालीमा प्रस्थान, आउनुहोस् 34 अध्यायको 10 पदमा म यस हिन्दीमा भन्छु है। उसने कहा, सुन, मैं एक बाचा बांधता हूँ। यो बाचा चाहिँ कसलाई बाँधेको भन्दा अब्राहमलाई त्यो समयमा भन्नुभएको थियो। तर अहिले वर्तमान युगमा जति पनि आत्मामा जन्मेको प्रभुको छोराछोरी छौँ, हामीलाई पनि परमेश्वरले यो बाचा बाँध्नु भएको छ। के यो बाचाको अनुभव गर्नुभएको छ तपाईँ हामीले? यस कारणले गर्दा यसलाई पनि हामीले गहिरो प्रकारले बाचा भन्ने कुरोलाई जानेको हुनु पर्यो, बुझेको हुनु पर्यो, अनि धन्यवादी बनिनु पर्यो, एका दुसरालाई बताउनु परेको छ है आमा दिदीबहिनी छोरी हो। अब यहाँनिर भन्छ, तेरे सब लोगों के सामने मैं ऐसी आश्चर्य कर्म करूँगा। नेपालीमा पढिदिनुहोस् नानीहरू, त्यो माइकमा पढिदिनुहोस् ल, नेपालीमा छिटो, समयले हामीलाई पर्खिँदैन है, ल छिटो पढ्नु ल। होइन,
अनि
उहाँले भन्नुभयो, हेर, म एउटा बाचा बाँध्छु
उहाँले भन्नुभयो, हेर म एउटा बाचा बाँध्छु
तिम्रा सबै मानिसहरूको सामु।
तिम्रा सबै मानिसहरूको सामुन्ने,
म यस्ता अचम्मका कामहरू गर्नेछु
म यस्ता अचम्मको काम गर्नेछु
जो सारा पृथ्वीभरि
जो सारा पृथ्वीभरि
कुनै जातिको बीचमा
सबै जातिहरूको बिचमा
कहिले गरिएको छैनन्।
कहिल्यै गरेको छैन।
अनि ती सबै मानिसहरूले जसको बीचमा तिमी छौ
अनि ती सबै मानिसहरूले जसको बिचमा तिमी छौ
परमप्रभुको काम देख्नेछन्,
परमप्रभुको काम देख्नेछन्।
किनकि तिमीसित म जे गर्नेछु त्यो भयानक छ।
हेर्नुहोस् आमा दिदीबहिनी छोरी हो, जुन काम आज प्रभुले गर्नुभएको छ यो भयानक काम हो। यसै कारणले गर्दा प्रभु चाहिँ यस्तो काम गर्ने परमेश्वर हुनुहुन्छ। पहिलो इतिहास 16 अध्यायको 12 पदमा छिट्टो निकालेर जसले पाउँछ पढिहाल्नुहोस्, समयले हामीलाई पर्खिँदैन। पहिलो इतिहास 16 अध्यायको 12 पद।
उहाँले गर्नुभएका अचम्मका कामहरू, उहाँका आश्चर्य कर्महरू र उहाँका मुखका फैसलाहरूको सम्झना गर।
आश्चर्य कर्महरू सम्झना गर्नुपर्छ है। अनि त्यति हो। अब तपाईँले पढ्नुपर्छ नानी भजन सङ्ग्रह 98को हामी पढ्छौँ 1 2 3 पदलाई छिटो गरेर पढिदिनुहोस्, छिटो जसले माइकमा पढ्यो झन् राम्रो है।
परमप्रभुका निम्ति एउटा नयाँ गीत गाऊ,
हेर्नुहोस्, उहाँ आश्चर्य कर्मकारी हुनुहुन्छ। उहाँको निम्ति हामीले एउटा नयाँ गीत आज यस धरनी सियोन प्रार्थना भवनमा, मेरो लागि त सबै नयाँ जस्तो लाग्दैछ गीतहरू, सबै नै नयाँ। अहिले म बताउँला अलिकति कुरो, सबै नै नयाँ जस्तो लाग्दैछ। हुन त हाम्रो नानाहरू दिदीहरूलाई कतिले थाहा छ कति कुन नयाँ हो कुन पुरानो हो। मेरो लागि चाहिँ नयाँ जस्तो लाग्दैछ मलाई। जुन गाना सुन्ने उति मिठो लाग्छ, जुन गाना सुने त्यति नै मिठो। अहिले छोरीहरूले गीत गाएको के मिठो शब्द, के मिठो ट्युन, के राम्रो एकै गलामा तपाईँहरू सबै मिलेर गाउनुभयो। यो प्रभुको महिमाको लागि, किनभने उहाँ आश्चर्य कर्मकारी हुनुहुन्छ। अनि
किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने हातले र उहाँको पवित्र पाखुराले उहाँका निम्ति विजय प्राप्त गरेका छन्।
यो कुरो चाहिँ आश्चर्य कर्म गर्नेवाला प्रभु परमेश्वर हुनुहुन्छ। अब हामी पढ्नेछौँ भजन सङ्ग्रह 139को हामी 14 पदलाई पढ्नेछौँ। भजन सङ्ग्रह 139को 14 पदलाई,
म तपाईँको प्रशंसा गर्नेछु,
म तपाईँको प्रशंसा गर्नेछु
किनभने म भययोग्य
किनभने म भययोग्य
र आश्चर्यपूर्ण रीतिले
आश्चर्यपूर्ण रीतिले बनाएको छु।
बनाइएको छु। तपाईँका कामहरू अद्भुत छन्
तपाईँको कामहरू अद्भुत छ
अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ।
अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ। बहिनी हो, हामीले प्रभु यीशुलाई नपाउँदा हाम्रो रगत ब्लडहरू हाम्रो उम्लिएर आउँथ्यो, कसैले केही भन्दा रिस उठिहाल्थ्यो। अब यो रगतलाई पनि प्रभु येशू मसीहको रगतले धुनुभएको छ। अब यो रगत उम्लिने छैन, यो रगत चाहिँ ठन्डा शीतल भएको छ। अब यो रगतले चाहिँ हामीले यो प्राणले चाहिँ परमेश्वरको प्रशंसा गर्नुपर्छ है। सेवामा सङ्गतिमा निरन्तर लागिरहनुपर्छ। बुझ्नुभयो? थिए। त्यहाँनिर अब्राहमले पाहुनै गर्छ स्वर्गदूतहरूलाई बाछा काटेर अनि मैदाहरू ल्याएर पुलाउहरू बनाएर मिठो मिठो खानाहरू दिएर खुट्टा धुने पानी ल्याइदिएर अब्राहमले आज प्रभुको स्वर्गदूतहरूलाई आज पाहुना गर्छ। यस कारणले गर्दा उहाँ त स्वर्गदूत थियो। आज उहाँलाई यसरी रेस्ट दिन्छ, आराम दिन्छ, खानापिना खुवाउँछ पिलाउँछ। यस कारणले गर्दा आज हामीले पनि मण्डली मण्डलीमा, चर्चहरूमा, अनि हामीले पनि आफ्नो आफ्नो घरमा कोही पाहुना पात आउँदाखेरि झिझो मान्नु हुँदैन, झर्किनु हुँदैन, रिसाउनु हुँदैन। प्रभु येशू मसीहको नाममा सानोभन्दा सानो नानीलाई पनि एक गिलास चिसो पानी खुसी हृदयले दियौँ भने त्यो माथि ग्रहण हुन्छ। भनेपछि अब्राहमको घरमा आज परमेश्वरको ठुलो उद्देश्य थियो, परमेश्वरको ठुलो विचार थियो। अब्राहमलाई पनि परमेश्वरले बुढेसकालमा एउटा जयजन्म दिने कुरा थियो। तर वसन्त उहाँको श्रीमतीको आज यो स्त्री धर्म सुकेको कारणले गर्दा आज उहाँले खानापिना खाइसक्छ। जाने बेलामा म वसन्त ऋतुमा आउँछु, साराले एउटा पुत्र जन्माउने छ। यो कुरा अब्राहमको पछाडि सारा लुकेर मुसु मुसु हाँस्छ।
उसले विश्वास गर्दैन। यस कारणले आमा दिदीबहिनी छोरी हो, ढिलो होस् कि छिटो होस्, हामीले परमेश्वरको वचनलाई विश्वास गर्नुपर्छ। परमेश्वरको वचनलाई हामीले विश्वास गर्नुपर्छ। यस कारणले गर्दा हामीले प्रभुको दासहरूलाई, प्रभुको दासीहरूलाई, उनीहरूको चेहरालाई, मान्छेको बाहिरी स्वभावलाई हेरेर हामीले हाम्रो आशिषहरू विहीन नहुनुहोस्। अब्राहमले यसरी स्वर्गदूतहरूलाई यसरी पाहुनाइ गरेको कारणले गर्दा फेरि पनि उत्पत्ति 14 अध्यायको 18 अध्यायको 14 पद पढ्नुहोस्। छिटो नानी, माइकमा भन्नु छिटो, सबैले पनि सुन्नुहोस् पछाडिबाट ल,
के परमप्रभुका निम्ति कुनै कुरा कठिन छ र?
छिटो फेरि पढ्नु नानी।
के परमप्रभुका निम्ति कुनै कुरा कठिन छ र? जीवनको समयअनुसार म तोकिएको समयमा तिमी कहाँ फर्किनेछु र साराको एउटा छोरा हुनेछ।
यस कारणले गर्दा हेर्नुहोस्, जब पाहुनाइ गरे तब आशिष पाए। यस कारणले गर्दा हाम्रो घरमा, परिवारमा, हाम्रो मण्डलीमा कति देश विदेशबाट कति गरिबहरूमा आएको हुन्छ, कति धनीहरू पनि आएको हुन्छ, कति पढेकाहरू आएको हुन्छ, कति अनपढहरू आएको छ। तर हामीले बाहिरी मान्छेलाई हेर्नु हुँदैन। हामीले चाहिँ आत्मिक जीवन, हामी आत्मिक मान्छे हो। हामीले चाहिँ प्रभुको सेवा जानिकन उहाँलाई हामीले सत्कार गर्नुपर्छ। राम्रो गरेको छ कि नराम्रो गरेको छ, त्यो मान्छे कुन विषयले आएको छ, उसको त न्याय एक दिन प्रभुले गर्नुहुन्छ। तर आज तपाईँ र मेरो काम चाहिँ राम्रो सत्कार गर्ने काम हो। अनि हामीले आशिष पाउँछौँ। एक गिलास चिसो पानीको पनि हामीले इनाम पाउँछौँ। यस कारणले गर्दा आमा दिदीबहिनी छोरी हो, हाम्रो सेवा आज परमेश्वरले हामीलाई के भन्दैछ, म आश्चर्य कर्म गर्ने भयङ्कर यो काम हो। प्रभुको विचार प्रभुको गम्भीर छ, अद्भुत छ। यस कारणले गर्दा अब सारालाई बुढेसकालमा अब्राहम अनि सारा वृद्धावस्था भए पनि उनीहरूको एउटा जय जन्म भयो इसहाक। अब इसहाकबाट कति सन्तानहरू फैलियो। यस कारणले गर्दा के आमा दिदीबहिनी हो, यो 1979 सालको, मलाई नेपालीमा त भन्नु आउँदैन, 1979 सालको यो महिनामा आज हामीलाई अक्टोबर 12 तारिकदेखि लिएर 20 तारिकसम्म सियोन प्रार्थना भवनमा कन्भोकेसन पवित्र सभा दिनुभएको छ। यस कारणले गर्दा उहाँको लोकहरूलाई प्रभुले यसरी भेला गरिकन आज यो आशिषहरू दिनु चाहनुभएको छ, अद्भुतको काम गर्नु चाहनुभएको छ, अनि आशिषहरू दिनु चाहनुभएको छ। यो कुरालाई आज हामीले मनमा राख्नुपर्छ। अनि यस कारणले गर्दा हामी मर्कुस रचित सुसमाचार 10 अध्यायको 27 पदमा पनि देख्छौँ, आज मानिसहरूबाट हुन नसक्ने कुरो आज परमेश्वरबाट चाहिँ हुन सक्छ। यस कारणले गर्दा मर्कुस 10:27 पदलाई पनि पढ्नुहोस्।
अनि तिनीहरूलाई हेर्दै येशूले भन्नुभयो, मानिसहरूका निम्ति यो असम्भव छ, तर परमेश्वरका निम्ति छैन, किनकि परमेश्वरका निम्ति सबै कुराहरू सम्भव छन्।
यस कारणले गर्दा आमा दिदीबहिनी छोरी हो, कतिजना प्रभुको घरानामा हामी बाँचेर आएको लोकहरूमा कतिजना शरीर पढाइ लेखा भएको धेरै धेरै छ, कतिजना ठिकैको छ, कतिजना अनपढ छ। जसमा कि मेरो आमा अनपढ थियो, केही जान्नुहुन्न थियो, तर आत्मा बचाउनु एकदम उहाँले सक्नुहुन्थ्यो। यस कारणले हामीहरू जब नयाँ जन्म पाउनुभयो हुन्छ, नयाँ जन्मको हामीलाई पक्का निश्चयता हुन्छ भने आज हाम्रो भित्रको मान्छे धेरै पढेको हुन्छ। यस कारणले गर्दा अनपढै भए पनि उसलाई परमेश्वरको आत्माले सबै कुरो सिकाएको हुन्छ। यस कारणले गर्दा आज उहाँको जो आज मान्छेबाट हुन नसक्ने काम चाहिँ आज यो परमेश्वरबाट हुनसक्छ। यस कारणले गर्दा कतिजना निराश हुनुहुन्छ, खै त मेरो प्रार्थनाको उत्तर पाएको के, खै त मेरो घरमा भिजिटिङ आएको, खै त मलाई जयमसी गर्दा पनि नथापेको, खै त मलाई याद गरेको। मान्छेबाटको प्रेम नखोज्नु होला, मान्छेबाटको सत्कार नखोज्नु होला, तर समयअनुसार प्रभुले यो काम गर्नुहुन्छ। हेर, म तिमीहरूको अचम्मको काम गर्छु भन्नुहुँदैछ। तर आज तपाईँ र म चाहिँ यशैया 53 अध्यायको पद अनुसार वध हुन लागेको भेडा, कुन कतल लागेको मेमना भेडा जस्तो हामी चुपचाप बसेर उहाँको आश्चर्य कर्मलाई हेर्नुपर्छ। हामीले पर्खिनुपर्छ, प्रार्थना गर्नुपर्छ। कतिजनाको जीवनमा प्रार्थनाको जीवन सायद कम्ती नै होला। यस कारणले गर्दा आज हाम्रो फ्यामिली प्रेयरमा प्रार्थनाको जीवन, व्यक्तिगतमा बेसी मात्रामा प्रार्थनाको जीवन, अनि नानीहरूलाई पनि प्रार्थनाको जीवन गऱ्यो भनेदेखि हामीलाई स्वर्गीय दर्शनको कुराहरू, आत्मिकी भाषाहरू परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। अनि स्कटल्यान्डमा एकजना सुसन्ना विस्ली भन्ने एउटा सिस्टर हुनुहुन्थ्यो, जो चाहिँ 20जना नानीको आमा। यस कारण उहाँको हस्बेन्ड हुनुहुन्न थियो। जब नानीहरू स्कुल पठाउनुहुन्थ्यो, आमा बिहानै उठ्नुहुन्थ्यो, अन्त उठेर प्रार्थना गरेर नानीहरूलाई त्यत्रो 20जना नानीहरूलाई खुवाइ पिलाइकन स्कुल पठाउनुहुन्थ्यो। अब स्कुल पठाएपछि उहाँ एकदम आफ्नो 20जना नानीको नाम लिइलिकन प्रार्थना गर्नुहुन्थ्यो। सुसन्ना विस्लीले, जोन विस्लीको मम्मी हो। अनि उहाँले यसरी प्रार्थनामा समय बिताउनुहुन्थ्यो।
त्यसको बादमा फेरि उसले गाउँघरको लागि 1 घन्टा प्रार्थनामा बिताउनुहुन्थ्यो। यस कारणले गर्दा आमा दिदीबहिनी छोरी हो, आज तपाईँले मेरो जीवनमा पनि प्रार्थनाको दर्शन छैन भने, प्रार्थनाको जीवन छैन भने आज तपाईँ र मेरो जीवनमा प्रभु पाएको नपाएको एउटै हुन्छ। पाएको आनन्द, पाएको हर्ष पनि अन्धकार शैतानले लुचेर लान्छ। किनभने हामी देख्छौँ पहिला पत्रुसको 5 8 पदमा आज गर्जनी सिंह जस्तै आज त्यसले आक्रमण गरिरहेको छ, होइन भने पढ्नुहोस् त खोलेर पहिलो पत्रुस 5 अध्यायको 8 पदमा हुनुपर्छ।
सचेत रहो, जागा रहो,
सचेत रहो, जागा रहो,
किनकि तिमीहरूको विरोधी शैतान
किनभने तिमीहरूको विरोधी शैतान
गर्जने सिंह झैँ कसलाई निलु भनी
गर्जनी सिंह झैँ कसलाई निल्नु भनेर
खोज्दै चारैतिर घुमिहिँड्छ।
घुमिरहेको छ चारैपट्टि। याद छ? देखि रूपको सिंह हो, अनदेखी रूपको सिंह, जो चाहिँ आदम र हावालाई पनि गेत्समनी बगैँचामा, यो एदनको बगैँचामा एकदम पापमा फसायो हावालाई। यस कारणले अदृश्य अन्जान प्रकारले काम गर्छ। भनेपछि आमा दिदीबहिनी हो, आत्मिक जीवनमा कति उद्धार मुक्तिको अनुभवमा हुनुहुन्छ, पाप क्षमा पाएको अलग्गीको जीवन अनुभवमा हुनुहुन्छ, कतिको तपाईँको प्रार्थनाको जीवन छ। यदि तपाईँको जीवनमा प्रार्थनाको जीवन छ, मेरो जीवनमा हाम्रो जीवनमा भनेदेखि प्रभुले हामीलाई सबै अधर्मको कामहरूबाट छुटकारा दिनुहुन्छ। अनि कुनै प्रकारको असम्भव छैन प्रभुमा। यस कारण अब्राहमको परिवारमा पनि पुत्र दिने इसहाक दिनुहुने परमेश्वर हो। आज मान्छेको सामनेमा एकदम असम्भवको कुरा थियो, तर आज परमेश्वरले काम गर्नुहुन्छ यसरी। तर हेर्नुहोस्, प्रार्थनाको जीवन चाहिँ हामीमा हुनुपर्छ। के वृद्ध आमाहरू, आज वृद्ध आमाले नभन्नुहोस् कि म अनपढ छु, म पढेको छुइनँ, मेरो हात खुट्टा दुख्छ, म बुढी भएँ, मेरो ढाड दुख्छ, म स्याहारमा पनि जान सक्दिनँ, म के गर्नु र, मेरो त केही छैन। तपाईँहरूको जीवन चाहिँ आज लुका रचित सुसमाचार 2 अध्यायको 37 अनि 38 पदको हुनुपर्छ। आशेरको गोत्र हन्ना, फनुएलको छोरी, उहाँको जीवन कहिले पनि उसले मन्दिर छोड्दैन थियो। उसको जीवन प्रार्थना उपासनाको जीवन थियो। आज वृद्ध आमाले पनि यस प्रकारको प्रार्थनाको दर्शन राख्नुपर्छ है आमाहरू। मण्डलीमा जिम्मेवारी दाजुहरूको लागि, जिम्मेवारी दिदीबहिनीहरूको लागि, अनि मण्डलीमा सन्डे स्कुल टिचरहरूको लागि, अनि मण्डलीको हरेक भाइ बहिनीको लागि, हुनसक्छ नेपाल अधिराज्यमा भएका विश्वासीहरूको लागि, पहाडको दुर्गम क्षेत्रमा, तराईमा, पूर्व पश्चिम, मध्य नेपाल जहाँ जहाँ छ प्रभुको मण्डली, उनीहरूको लागि पनि आमाहरूले प्रार्थना गर्न सक्नुहुन्छ। यो बोझ चाहिँ प्रार्थना गर्नुहोस्। चाहे हामी इन्डियाको कुना कुनामा बसेर किन नहोस्, हामी सबैले चाहे विदेशतिर बसेर किन नहोस्, आज तपाईँले मेरो जीवनमा प्रार्थनाको जीवन छैन भने आज प्रभुले यो सम्भव काम गर्न सक्नुहुन्न, हुन्न, हुन्न। प्रार्थनाले धेरै कुरा हामीलाई बाटो देखाउनुहुन्छ, सिकाउनुहुन्छ। असम्भवको काम पनि उहाँले सम्भव कार्य बनाउनुहुन्छ। यस कारणले गर्दा प्रभुले भन्नुभयो, प्रभु येशूले यो आज मान्छेबाट हुन नसक्ने काम आज परमेश्वरबाट हुन्छ। यस कारणले गर्दा हामी विश्वासी हो, हामी क्रिस्चियन होइन, हामी विश्वासी हो। क्राइस्ट इन ख्रिस्ट हामीभित्र तपाईँभित्र आउनु भएको छ। यस कारणले गर्दा हामीले उहाँलाई कोलोसी 1 अध्यायको 18 पद पढिहाल्नु छिटो। हामीले पहिला पुनरुत्थान, पहिला आदर हामीले प्रियरेन्स प्रभुलाई हामीले दिएको हुनुपर्छ। किनभने
अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ,
उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ,
जो सुरु अर्थात् मरेकाहरूबाट बिउतनेहरूमा जेठो हुनुहुन्छ
जेठो हुनुहुन्छ।
र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्।
यो कुरा आमाहरूले, दिदीबहिनीहरूले, छोरीहरूले, उद्धार मुक्ति पाएको जवान छोरीहरूले मनमा राख्नुहोस्। पहिलो स्थान प्रभुलाई दिएको हुनुपर्छ। अनि मात्रै हामीलाई हाम्रो जीवनमा एक अचम्मको काम प्रभुले गर्नुहुन्छ, जुन भयानक काम गर्नुहुन्छ, जस्तो कि दबोराको जीवनबाट गर्नुभएको छ। हामीले अबिगेलको जीवन हामीले पहिलो समय 25 अध्यायमा देख्छौँ। अबिगेल एउटा बुद्धिमती थियो, भयङ्कर थियो। उसको बुढा नाबल हो, बुढाको नाम नाबल हो। बुढाको नाम नाबल भएको अनुसारले ऊ मूर्ख थियो। उसको मुखमा कहिले राम्रो बोली गर्दैन थियो। जब दाउद राजाले कुशल क्षेम पुछ्नु पठाउँदा, उहाँको भाइहरूलाई पठाउँदाखेरि उसले कस्तो भयो?
भेट्छ अनि उहाँको लोग्नेको बारे लिएर उसले माफ माग्छ अनि ढोग्छ अनि रक्तपात गर्नु दिँदैन भने आज तपाईँ र मेरो जीवनमा पनि आज अबिगेलको जस्तो बुद्धिमती जस्तो आज हामीले होसियार चतुर चलाकको साथमा प्रभुले दिएको ज्ञान, प्रभुले दिएको बुद्धि अनुसार आज हामीले यो काम गर्यौँ भने ए दिदीबहिनी हो, मेरो आमा हो, मेरो छोरीहरू हो, आज प्रभुले हामीलाई बचाउनुहुन्छ, शत्रु शैतानको हमलादेखि बचाउनुहुन्छ, त्यो सिंहरूपी आक्रमणदेखि हामीलाई बचाउनुहुन्छ। तर हामी घरको आमाहरू, दिदीबहिनीहरू, छोरीहरू चाहिँ आज हाम्रो जीवनमा चाहिँ एकदम प्रभुको एकदम त्यो महान कामलाई हेर्दै अनि प्रभुलाई पहिलो स्थान दिँदै अनि प्रार्थनाको जीवन दिँदै आज हामीले यो काम गर्नुपर्छ। हामीले के परमेश्वरले मात्रै हाम्रो जीवनमा काम गर्नुहुन्छ र के हामीले एक करोड मात्रै लिने? कसै कसैको बानी छ है, लिन्छ मात्रै खालि अर्काको लिन्छ मात्रै लिन्छ मात्रै थाप्दै राख्छ थाप्दै राख्छ है। हिजो एउटा ब्रदरले भन्नुहुँदै थियो नि, दिदी बहिनी मलाई पैसा दिनुहोस् न, म 2 महिनामा रिटर्न गरिदिइहाल्छु, फर्काइदिइहाल्छु भने। अनि पैसा पाउँछ उसले, कति भइसक्यो चलाएको, 2 महिना ओभर भइसक्यो, फेरि उसले दिदी बहिनी म 6 महिनामा मात्रै दिन्छु, त्यसो गर्दा गर्दा उसले त्यति टार्छ। यस्तो चाहिँ हुनु भएन नि होइन। तर प्रभुको दिनुभएको ज्ञान बुद्धि अनुसार चाहिँ आज प्रभुको कामलाई हामीले सम्झेको कारणले गर्दा हामीलाई आज अबिगेल जस्तो बुद्धिमती बनाउनुहुन्छ। दबोरा एकदम इजरायलमा आमा भएर उठेको कारणले गर्दा सारा एकदम इजरायलमा आँटिलो भएर, यस कारणले गर्दा हामी पनि गाउँघरमा बसेका छौँ भने आज हामीलाई पनि कति कति प्रकारको शत्रुको देखी रूपमा पनि अनदेखी रूपमा पनि कुरोहरू आइपर्दा आज हामीले यस प्रकारको आँटहरू राख्नुपर्छ है। अनि अक्विला र प्रिस्किलाको जीवन कस्तो थियो, हस्बेन्ड एन्ड वाइफको जीवनमा कस्तो थियो, उनीहरूले पनि एकदम त्यो एउटा उसले एकदम यूहन्नाको सुसमाचार सुनाउँदै जाँदा सभामा भन्दै जाँदा उसले खालि यूहन्नाको विषयमा मात्र बताउँदाखेरि अक्विला र प्रिस्किलाले राम्रोसँग सुनिरहेको थियो अनि आएर चाहिँ उसले एकान्तमा उसलाई सम्झाउँछ उसलाई। यस कारण आज उहाँको हृदयमा स्वच्छ भएको कारणले गर्दा उहाँको मनमा आज प्रभुको वचन फिलिपी 2:5 पद अनुसार आज प्रभुले भन्नु हो कि होइन भन त, यो फिलिपी 2:5 पढ्नुहोस् त, तिमीहरूमा चाहिँ ख्रिस्टको मन होस् भनेको छ नि होइन।
ख्रीष्ट येशूमा जुन मन थियो, त्यही मन तिमीहरूमा पनि होस्।
जुन मन ख्रिस्ट येशूमा थियो त्यो मन तिमीहरूमा पनि होस्। तर आज ख्रिस्ट येशूको मन तपाईँ र म भित्र छैन भने कहाँ हामीले कन्ट्याक्ट गर्न सक्छ? ख्रिस्ट येशूको मन छैन भने कहाँ उसलाई हामीले सहायता पुर्याउन सक्छ? अबै कहाँ सक्छ? सक्दैन नि। अदलाको बदला लाखेस पर्खिए हो। हार्ट अफ म्यानमा तपाईँले देख्नुभएको होला मानव हृदय भएको नक्सामा होइन, साँप कानमा बोलिरहेको छ नि हो, त्यसले के के सिकाउँछ सिकाउँछ, के के बोल्नु लाउँछ लाउँछ, अनि त्यसको धोकामा पर्छ, अनि लास्टमा मन फराएन भने, ठिकसँगले जीवन बिताउन सकेन भने फेरि ऊ पनि नरकमै जान्छ। यस्तो चाहिँ हुनु भएन। त यस कारणले गर्दा आमा दिदीबहिनी छोरीहरू परमेश्वरको महान कामलाई, परमेश्वरको आश्चर्य कर्मलाई अनुभव गर्नु हो भने आज हाम्रो अनुभवको जीवन चाहिँ हुनुपर्ने रहेछ हो। यस कारणले गर्दा म तिमीहरूको बिचमा अचम्मको काम गर्छु भनेर प्रभुले भनिरहेको छ। अब भोलिदेखि या पर्सिदेखि आमा दिदीबहिनी छोरीहरू हामी सबैजना आफ्नो आफ्नो बाटो लाग्नेछौँ, आफ्नो आफ्नो घरतर्फ जान्छौँ। र हामीलाई जो सियोन प्रार्थना भवनमा दिनुभएको निर्गमन प्रस्थानको किताब 34 अध्यायको आज 10 पदले के भनेको छ, प्रभुको दासहरूबाट, प्रभुको दासीहरूबाट हामीले प्रशस्त नापमा वचनहरू पाइसकेका छौँ। यो कुरोलाई नभुल्नुहोला, यो कुरोलाई चाहिँ हामीले एकादशीमा मनमा राख्नुपर्छ। अब अर्को कुरा के हो भनेदेखि चाहिँ यशायाको किताब 43 अध्यायको 13 पदमा, म ईश्वर हुँ, भविष्यमा पनि मै हुँ, मेरो हात जब म काम गर्छु मलाई कसले छुटाउनु दिनु सक्छ, छुटाउन सक्छ भनिकन प्रभुले भन्नुभएको छ। यशाया 43:13 पदलाई पढ्नुहोस् हजुर।
अदिन हुनुभन्दा पहिले म हुनै हुँ, अनि मेरो हातबाट छुटाउन सक्ने कोही छैन। म काम गर्नेछु, अनि कसले यसलाई उल्टाउन सक्छ?
यहाँलाई हिन्दीमा पढिदिनुहोस् त, हिन्दीमा राम्रो सजिलो। यशाया 43:13।
मैं ही ईश्वर हूँ, भविष्य में भी मैं ही हूँ। मेरे हाथ से कोई छुड़ा न सकेगा। जब मैं काम करना चाहूँ तब कौन मुझे रोक सकेगा?
कस्तो मिठो वचन छ। म नै ईश्वर हुँ, भविष्यमा पनि मै ईश्वर हुँ, मेरो हात आश्चर्यको काम गर्नुभएको छ।
जब परमेश्वरले काम गर्नुहुन्छ, जस्तै बाधा बन्धनहरू आए पनि, विभिन्न प्रकारका दोषको प्रहारहरू आए पनि, शत्रु शैतानको विभिन्न प्रकारको हमला भए पनि, जब सियोन प्रार्थना भवनको पक्षमा परमेश्वरले यशायाह आज 43 अध्यायको 13 पदलाई पुरा गर्नुभएको छ अनि पुरा गरिरहनुहुन्छ। अनि म यो काम गर्छु, अचम्मको काम गर्छु, यो भयानक काम हो, तिमीहरूको लोकहरूको बिचमा म गर्छु, सारा पृथ्वीले देख्नेछ। आज यो धरान सियोन प्रार्थना भवन मण्डली आज सारा संसारमा आज फिचेर गएको छ। आज यहाँको कामलाई परमेश्वरले बनाउनु भएको छ। शत्रु शैतानले विश्वासको जगहरू हल्लाउन चाहे पनि, उखाल्न चाहे पनि, विभिन्न प्रकारको परिस्थिति समस्याहरू विगत दिनहरूमा ल्याए पनि यो काम परमेश्वरको हो। धरान सियोन प्रार्थना भवनमा परमेश्वरले काम गरिरहनु भएको छ। अनि एक समयमा प्रभु परमेश्वरले यो अचम्मको कामहरू गर्नका लागि परमेश्वरले चाहना गर्नुभयो। यस कारणले गर्दा यो दुर्बल दास दासीहरू आज मलाई प्रभुले भित्रबाट भन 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 भन्नुहुँदैछ। मैले सोधेँ प्रभुलाई, प्रभु म के गरौँ, भनौँ कि नभनौँ, तपाईँको के इच्छा छ? होइन भन्न भन्नुहुँदैछ मलाई प्रभुले। जब यहाँनिर धरान सियोन प्रार्थना भवनमा हाम्रो प्रकाश बडाबडी आएर तल मङ्गलमालीमा बस्नुभयो, 2 वर्ष जस्तो बस्नुभयो, वृद्धावस्थाको हुनुहुन्थ्यो। उहाँहरू फेरि कालिम्पोङ उहाँहरू जानुभयो। त्यस पश्चात अब वृद्धावस्थाको मान्छे यहाँ पहाडमा त उकालो ओह्रालो हिँड्नुपर्छ, एकदम तेर्सो हिँड्नुपर्छ, विभिन्न ठाउँमा हिँड्नुपर्छ। यस कारण अहिले पो प्रशस्त मात्रामा गाडी घोडा छ, सबै कुरो घरमै सवारी साधनहरू आइपुग्छ। तर आज त्यो दिनमा त्यो समयमा बहुत गाडीको कमीहरू थियो, रोडहरू पनि त्यति राम्रो थिएन। तर यस कारणले गर्दा प्रभुले जो काम धरान सियोन प्रार्थना भवनमा गर्नुभयो, अनि त्यहाँदेखि परमेश्वरले आफ्नो भवन आज यहाँनिर फर्स्टमा त यहाँ यो जग्गालाई लुङचुक पनि भनिन्थ्यो र आज भोटेपुल पनि भनिन्छ। त्यस कारणले गर्दा 1997 1997 सालमा यो दुर्बल दासदासीलाई हामीहरू भर्खरै जयगाउँ मामरेबाट आफ्नो सेवाहरू पुरा गरेर 5 वर्षको बादमा एलसदाई आइपुगेको थियौँ। त्यहाँनिर अब बडाबडीलाई एकदम उनीहरूलाई रिलिफ दिनुको लागि उहाँहरूको जग्गामा फेरि सेवकाईको लागि यस भवनबाट आफ्नो दासदासीहरूको प्रार्थना उत्तरमा ल्याउनु भयो। अब ल्याएपछि हाम्रो त सेवै त्यही हो, सुसमाचार प्रचार आसमान बडा। अनि म यहाँको भाइ बहिनीसँग मिलेर, दाजु दिदीसँग मिलेर हाम्रो एउटा चटपटे बेच्ने यस्तो गाडी थियो, त्यहाँनिर वरिपरि हामीले स्प्रिङ लाउँथ्यौँ। स्प्रिङ लगाएर भाइ भक्त सिंहको किताबहरू एलसदाईबाट ल्याएर झुन्डाएर हामीले साउन्ड बक्स लगाएर सुसमाचार कोलोनी कोलोनीमा गरेको हो। यो कोलोनी कोलोनी धरान। त्यसबाट हामीले तल चारालीदेखि हामीले प्रचार गर्ने सधैँ शुक्रबारे पछि यहाँ मण्डलीबाट गाडी रिजर्भ गरेर हामीहरू शुक्रबारे पछि हामीहरू प्रचारमा जान्थ्यौँ। चारालीमा प्रचार गर्दा एउटा मान्छेले ठुलो हमला मलाई गरेको छ। मेरो टेस्टमनी दिँदै थिएँ, म सानो हुँदा मैले आमाको 4 आना पैसा 25 पैसा चोरेको भनेर मैले गवाई दिँदा मलाई त्यो एउटा बाहुन बाजे आएर मलाई डाँट्यो, करायो, तर उसले बुझेन रहेछ। तर यस कारणले गर्दा जति विरोध आउँछ उति काम बढ्दै जान्छ। तपाईँले नि हाम्रो सुसमाचार प्रचार गर्नुहुँदा यो छोरीहरू अहिले ठुल्ठुलो भइसकेको छ, छोराहरू, दाजुहरू, दिदीहरू, बहिनीहरू कतिले प्रार्थनाले सहयोग पुर्याउनु भयो। यस कारणले गर्दा प्रभुले प्रशस्त मात्रामा यहाँनिर आत्माहरू बढाउनु भयो। आज यो प्रभुको वचन प्रस्थानको किताब 34 अध्यायको आज 10 पदलाई अहिले मलाई अनुभव हुँदैछ। अब यो काम यशायाह 43 को 13 पद अहिले मलाई अनुभव हुँदैछ। सियोन प्रार्थना भवनमा परमेश्वरको उद्देश्य आज मैले बुझ्दैछु। यस कारणले गर्दा परमेश्वरको वचन हामीले झट्टै भट्टै हामीले बुझ्न सक्दैन। यस कारणले गर्दा परमेश्वरको वचन हामीले धीरजको साथमा मात्रै बडो प्रभुले धेरै प्रकारको प्रोसेसमा लानुहुन्छ, परमेश्वरको वचनमा हामीलाई खार्नुहुन्छ, धेरै धेरै प्रकारको अनुभवमा लानुहुन्छ। अनि मात्रै परमेश्वरको उद्देश्य, परमेश्वरको अद्भुत कामलाई हामीले अनुभव गर्न सक्छौँ। र आज सियोनमा परमेश्वरको ठुलो उद्देश्य थियो, महान काम गर्ने उहाँको विचार थियो र प्रभुले आज अनगिन्ती भिडहरू यो ठाउँमा दिइरहनु भएको छ। त्यति बेला यो दुर्बल दासीलाई आउँदाखेरि हामीहरू घर उता जयगाउँ मामरेबाट एलसदाई आएको 11 महिना मात्रै भएको थियो। 2096 साल जुन महिना हामी एलसदाई आइपुगेको थियौँ। एलसदाई बसेको 11 महिना भएको थियो। त्यो फेरि 11 महिनाको बादमा यहाँ जायन्ट प्रेयर हाउसबाट हामीलाई सेवकाईको लागि कलिङ भयो र कलिङ हुँदाखेरि हामीहरू प्रार्थनासहित आउँदाखेरि मैले वचन मागेँ परमेश्वरलाई। मलाई वचन दिँदाखेरि मेरो व्यक्तिगत जीवनमा मलाई इब्रानी 14 अध्यायको 6 पद दिनुभएको थियो, हो कि होइन खोलेर पढ्नुहोस् त। निश्चय म तँलाई आशिष दिनेछु, तेरो सन्तानको वृद्धि गराउनेछु भनेर मलाई यो प्रतिज्ञा मलाई प्रभुले पक्का दिनुभएको धरान सियोन प्रार्थना भवनमा आउँदाखेरि। छिटो पढ्नुहोस्।
निश्चय नै म तिमीलाई आशिषमाथि आशिष दिनेछु
निश्चय नै म तिमीलाई आशिषमाथि आशिष दिनेछु,
र म तिमीलाई वृद्धिमाथि वृद्धि गर्नेछु।
म तिमीलाई वृद्धिमाथि वृद्धि गराउनेछु। त्यति हो? हो, हेर्नुहोस् हिन्दीमा दिदी प्लिज, दिदी इब्रानी 14को 6 पद हिन्दीमा राम्रो छ। इब्रानी 14को 6।
हिन्दीमा पढ्नु भन्दैछ नि त।
सरी ल, माफ गर्नुहोस् है, 6को 14 पदमा रहेछ इब्रानी।
कि मैं सचमुच तुझे बहुत आशीष दूंगा और तेरी संतान को बढ़ाता जाऊंगा।
हेर्नुहोस् त, अचम्मको काम गर्ने परमेश्वर, भूतकाल, वर्तमानकाल, अनन्तकालका परमेश्वर, महान परमेश्वरले यो प्रमिस दिएर पठाउनु भएको थियो। आज त्यसको रिजल्टहरू हामी देखिरहेका छौँ। तर यो दुर्बल दास दासी 5 वर्ष बस्न पायौँ। यहाँको दाजु दिदी भाइ बहिनीसँग आनन्दको साथमा हामीले सेवाहरू गऱ्यौँ, सङ्गति गऱ्यौँ। अनि हामीलाई परमेश्वरले अब फेरि माथिबाट हामी जानु पऱ्यो, पर एलसदाई फर्किनु पऱ्यो। हामी फुल टाइम वर्कर्स चाहिँ मैले दुःख गरेको, मैले सेवा गरेको, म यहीँ बस्छु भन्ने हाम्रो उद्देश्य छैन। सेवक सेविकाहरूको जीवन चाहिँ एउटा अब्राहमको जीवन हो। अब्राहमको जीवन चाहिँ तम्बु बनाउँदै तम्बु बनाउँदै जान्थ्यो। यस कारणले गर्दा हामीलाई कति ठाउँ हामी सेवामा बस्यौँ। उहाँको जिम्मेवारी दाजुले भन्नुहुन्थ्यो, जब कालिम्पोङबाट बोलाउँछ तिमीहरू एकदम डिस्कस गर्दै बस्नु है भन्थ्यो। हाम्रो आत्माले हामीलाई मान्दैन। जब हामीलाई कलिङ हुन्छ त हामी जान्छौँ, हामीलाई थाहा हुँदैन प्रभुले कहाँ लानु हुँदैछ। जसरी अब्राहमलाई परमेश्वरले भन्नुभएको थियो, उठ आफ्नो जन्मभूमि छोडेर जा, जुन देश म तँलाई देखाउँछु त्यो ठाउँ जा। अब्राहमलाई थाहा थिएन। यस कारणले हाम्रो मिनिस्ट्री, हाम्रो सेवाकाई, हामी सेवा गर्नेहरू चाहिँ आज परमेश्वरले हामीलाई जहाँ जहाँ पठाउनुहुन्छ हामी त्यहाँ जानुपर्छ। हामी कुनै ठाउँमा पनि हामीले ओगटेर हामी बस्दैनौँ। र 5 वर्षको बादमा धेरै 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 आश्चर्यको कामहरू हामीले देख्यौँ। यहाँबाट हामी वर्षमा 3 खेप 4 खेप हामी पहाड, डोल्पा, हलेसी, ओखलढुङ्गा, एकदम हामी ठाउँ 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 यो ओखरे भिर कतिवटा भएर बाह्र क्षेत्र त्यस्तो ठाउँमा हामी ह्याभरसेक बोकेर, रेपर लाएर, गोलिस्टर जुत्ता लाएर, हातमा लौरो लिएर, पटुका बाँधेर, म एकदम चौबन्दी चोलो लाएर म पहाड हिँड्ने मान्छे हो। अहिले पनि मलाई आँट आउँछ। यस कारणले गर्दा हामीहरू त्यसरी पहाड हिँडेको एक वर्षमा हामी एक वर्षभित्रमा 3 खेप 2 खेप अनिवार्य हामीलाई पहाडतिर जान्थ्यौँ। अनि त्यसको बादमा अहिले पो घोडा छ, गाडी छ, प्लेन छ, अहिले पो सुविस्ता छ। त्यो दिनहरूमा, त्यो समयमाहरूमा हामीहरू मिना बहिनीहरू हामीहरू धेरैजना पहाडहरू गएको। हामीले यहाँनिर धेरैजना भाइ बहिनीहरू सिक्किमबाट, डिस्ट्रिक्ट दार्जिलिङबाट 120, 130 जना यहाँ चौरीमा भेला हुन्थ्यो। अनि त्यहाँनिर त्यसरी भेला भएर पहाड जान्थ्यौँ। एक रात आएर बस्थ्यो, नुहाइ धुवाइ तयार तमार गरेर भोलि 4 बजी गाडीमा एकदम बस रिजर्भ गरेर हामी त्यसरी जान्थ्यौँ। फेरि फर्केर आउँदा पनि एक दिन एक रात बसेर उहाँहरू सपिङहरू गर्नुहुन्थ्यो, नुहाइ धुवाइ गर्नुहुन्थ्यो। यस कारण ठुलो परमेश्वरको उद्देश्य, परमेश्वरको ठुलो विचार, परमेश्वरको ठुलो काम सियोन प्रार्थना भवनमा परमेश्वरले गर्नुभयो, गरि नै रहनुहुन्छ। यस कारणले महान काम परमेश्वरले गरि नै रहनु गर्नुहुन्छ। आज यहाँ ठाउँमा यो दुर्बल दास यसरी यहाँ हुँदाखेरि भाइ के फिलिप बडा हाम्रो लाजेसियन परिवार पनि आएर उहाँहरू बस्नुहुन्थ्यो, खुसीको साथमा बस्नुहुन्थ्यो, जानुहुन्थ्यो। अनि त्यसबाट फेरि पनि अहिले हेर्नुहोस्, कन्भोकेसन सालै पछि भइरहेछ। यो प्रभुको अद्भुत काम हो, आश्चर्यको काम हो प्रभुको। आज यहाँनिर कहाँ कहाँबाट मेसेन्जर प्रभुको दासहरू आइरहेछ, दासीहरू आइरहेछ। म त भने, मैले हिजो हाम्रो भाइलाई पनि मैले भने, हाम्रो भाइ बर्नाबासलाई, भाइ I'm very happy भने, ब्लेसिङ चाहिँ मैले देखिरहेको छु। विगत दिनहरूको सबै दुःख आज हिँडेर सेवा गरेको, आज यहाँनिर प्रभुको कस्तो ठुलो उद्देश्य। आज हेर्नुहोस् प्रभुले कति दास दासीहरू ल्याउनु भएको छ, कति धेरै यो सन्तानहरू वृद्धि भएर गइरहेको छ, कति आत्माहरू बाँचिरहेको छ। कस्तो खुसी लाग्छ, कस्तो आनन्द लाग्छ। तर यो दुर्बल दास दासी धेरै वर्षको बादमा आउने पान, अब सेवक सेविका हो, हामी हाम्रो इच्छाले हामी हिँड्दैनौँ र परमेश्वरको गड विलिङ भन्छ, उहाँको इच्छामा उहाँको विचारमा हामी हिँड्छौँ। र धेरै वर्षसम्म हामी आउनु पाएन। कोही बेला शिलङ, कोही बेला हामी डुवर्स, कोही बेला हामीलाई मेघालय, कति हामीलाई डुवर्सतिर, कति बेला हामीलाई नर्थ इस्ट, कति बेला हामी नेपालतिर, जग्गा जग्गा हामी सेवामा गएको कारणले गर्दा हृदयमा चाहना थियो तर आउनु पाएको थिएनौँ। र 3 वर्ष लगभग भयो। हामीलाई प्रभुले यसरी यहाँ ल्याएर आशिषको अनुभवहरू गर्न सकिरहेको छु। बहुत खुसी लाग्छ, बहुत खुसी लाग्छ। म खुसी छु, हामी खुसी छौँ, हामी प्रार्थना गर्दैछौँ। आज यो काम बढ्दै बढ्दै, फल्दै फल्दै, फुल्दै फुल्दै, वृद्धि र उन्नति सिस्टर मण्डली धेरै नै धेरै नै धेरै बढ्दै गइरहेको होस्। अनि यहाँनिर काम भएको आज त्यो छोराहरू छोरीहरू छौँ, अझ बिहा गरेर नानीको आमाहरू नाता नातिना पछि हाम्रो त अब नाता नातिना। यस कारणले गर्दा हेर्नुहोस् प्रभुको काम कस्तो अचम्म काम। I will do marvels. परमेश्वरले भन्नुहुन्छ म आश्चर्य काम गर्छु, गर्नु भएन। अनि जबसम्म प्रभु आउनुहुन्न तबसम्म यो काम प्रभुले गर्नु नै हुन्छ। त्यस कारणले गर्दा हामी कुनै कुरामा छोरा बहिनी हो, वृद्ध आमाहरू हो, दिदीहरू हो, जवान छोरी हो, तर आज तपाईँले मेरो जीवन चाहिँ सुसन्ना वेस्लीको जस्तो प्रार्थनाको जीवन हुनुपर्छ। म त कोही बेला 3 बजी राति उठ्छु, कोही बेला 4 बजी राति उठेर म प्रार्थनामा बिताउँछु, मेरो हस्बेन्डसँग बिताउँछु, चेन प्रेयर हामी गरिरहन्छौँ। अनि हाम्रो एक्लै हाम्रो व्यक्तिगतमा पनि प्रार्थनाको जीवन हुन्छ। यसै कारणले गर्दा म ठाउँ ठाउँको लागि प्रार्थना गरिबस्छु। हजुरहरूलाई पनि भेट्ने सौभाग्य प्रभुले दिनुभयो, म बहुत खुसी छु। यस कारणले गर्दा यो काम महान काम, आश्चर्य काम चाहिँ प्रभुले गर्दै लैगइरहेको होस् भनिकन आज मेरो यही प्रार्थना छ अनि मेरो यही बिन्ती छ। बुझ्नुभयो? अब प्रभुले अब हामीले यत्रो यत्रो कन्भोकेसनमा वचनहरू सुनिरहेका छौँ है, यत्रो यत्रो प्रभुको दासहरूबाट दासीहरूबाट हामीले वचनहरू सुनिरहेका छौँ। तर आज यो वचनलाई आज कतिको हामीले मनमा कोलोसी 1:18 अनुसार पहिलो स्थान दिएको छौँ। प्रभुलाई कति हामीले प्रेम गरेका छौँ, कति प्रभुलाई हामीले पहिलो स्थान दिएको छौँ। आमा दिदीबहिनी छोरी हो कि हामी बिहानै उठेर ए फाल्तु गफहरू गर्दैछौँ कि आज हामीले बिहानै उठेर एकदमै फल्ना र ढिस्का भन्दै बात गर्दैछौँ कि या त छोराछोरीको विषय लिएर बुढाबुढी हस्बेन्ड वाइफ विभिन्न प्रकारको बात गरेर भुलिँदैछौँ कि। तर होइन, पहिला उठेर मलाई त राति पनि प्रभुले बिउताउनुहुन्छ। म राति पनि बिउतेर म बाहिर गएर आएर चाहिँ सर्ट टोइलेट गएर आएर चाहिँ म एकदम घुँडामा एकछिन बस्छु, अन्त टाइम छ भने एकछिन रेस्ट गर्छु, होइन 4 बज्यो 4:30 भएपछि म फेरि उठि प्रार्थना गर्छु। अनि मेरो हस्बेन्डसँग मेरो पतिसँग म फेरि चेन प्रेयर गर्छु। अनि फेरि हामीहरू फेरि फ्यामिली प्रेयरको लागि आफ्नो आफ्नो पर्सन गरिसकेर फेरि परिवारको सेवा हाम्रो एलसदाईमा 6:30देखि 7देखि लिएर 8 बजीसम्म हुन्छ। हामी फेरि फ्यामिली प्रेयरमा जान्छौँ। अनि फेरि कोही बेला सोमबार हाम्रो गरिरहनुपर्छ। यहाँ हामीले वचन सुन्ने मौका पाइरहेको छौँ। अब 1 नोभेम्बरदेखि, अब 1 नोभेम्बरदेखि हामीलाई अब कन्भोकेसनको अब धमाधम कामको चापाचाप हुन्छ। अब कन्भोकेसनको सुरु भएपछि हाम्रो बोल्ने फुर्सद पनि हुँदैन, हामीहरू सेवाको वचन पनि सुन्नु पाउँदैनौँ। त्यति बेला पाहुनाहरूलाई हामीले त्यो जग्गा छोडिदिन्छौँ। हाम्रो आफ्नो आफ्नो रुमहरू छोडेर हामीहरू डेरातिर सर्छौँ। हामीलाई कोही कोहीले, हामीले कोही कोहीले कोठा पाउँछौँ, त्यहाँनिर हामी बस्छौँ। मेरो त ड्युटीमा आज वार्ड्स एन्ड वार्डको इन्चार्ज म भएको कारणले गर्दा मेरो अन्डरमा आज 13जना 14जना दिदीबहिनीहरू हुन्छ। कोही सिक्किमको, दार्जिलिङको, कालिम्पोङभित्रको कहाँ कहाँको दिदीबहिनीहरू मसँग यति ज्यान फिगर भएको दिदीहरू मसँग ड्युटीमा एड भएको हुन्छ। यस कारणले गर्दा आफ्नो आफ्नो ड्युटीमा हामीहरू यति बिजी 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 हुन्छ। यस कारणले गर्दा हामीले म्यासेजहरू भनेको चाहिँ त्यो बेला बेलामा सुनेको मात्रै हो। त्यस कारणले गर्दा हेर्नुहोस्, अहिले जसरी तपाईँहरूले हामीलाई फ्री दिनुभएको छ, हामी सेवा गरिरहेको छौँ, यहाँ बस्नु पाइरहेको छौँ, खाइरहेको छौँ है। हजुरहरूको लागि हामी प्रार्थनामा यहाँ समय बिताइरहेको छौँ। यस कारणले आफ्नो आफ्नो लाइन, आफ्नो आफ्नो सेवा तपाईँले जब गरिरहनु भएको छ, अनि कति चाहिँ वचनको आज फारो वचनहरू सुनिरहनु भएको छ, अनि सन्डे स्कुलको टिचरहरूले नानीहरूलाई कति सिकाइरहनु रहेछ, नानी बाबुहरूले पनि कति सिकिरहेछ। अनि सन्डे स्कुल टिचरहरूले पनि पुरा प्रार्थना सहितको जीवन, हामीले आधी घन्टा वचन दिनु छ भने 1 घन्टा 1.5 घन्टा हामीले समय प्रार्थनामा बिताउनुपर्छ। आज वचन दिनु भन्ने कुरो सजिलो छैन, किनभने वचन दिन्छ, आउँछ, एक कानले सुन्छ, एक कानले शैतानले उडाइदिन्छ। किनभने प्रार्थना जब हाम्रो जीवनमा छ भने त्यो वचन एउटा दुईटाले पनि असर पारिरहेको हुन्छ। यस कारणले आमा दिदीको छोरी हो, हामीलाई प्रभुले प्रार्थनाको दर्शन पनि हामीले राख्नुपर्छ। सुसाना वेस्लीको कारणले गर्दा आज उहाँको सब 20जना नानीहरू राम्रो राम्रो पढ्यो, उनीहरूले राम्रो राम्रो पोस्टमा उनीहरूले जब गर्नु पायो, सर्भिसहरू पायो। आज यस प्रकारको अनि सुसाना वेस्ली वर्ल्डमा सारा संसारमा एउटा प्रार्थनाको आमा भनिकन उहाँलाई एउटा नाम दिएको छ। अहिले उहाँ हुनुहुन्न, संसारदेखि बित्नुभयो। उहाँ स्कटल्यान्डको हो। हाम्रो भाइ थ्रोटाले भनिरहनुहुन्थ्यो यो कुरा कन्भोकेसनमा आउनुहुँदाखेरि। त्यस कारण हामी आमा दिदीहरूको जीवनमा पनि प्रार्थनाको जीवन हुनुपर्छ। अघि हामीले लुका रचित सुसमाचार 2 अध्यायको 36 र 37 फेरि पढ्नु त छोरी। लुकाको पुस्तक 2 अध्यायको 36 र 37 पदलाई
अनि आशेरको कुलका फनुएलकी छोरी हन्ना नामकी एउटी भविष्यवक्तिनी थिइन्। तिनी साह्रै बुढी थिइन् र विवाह भएपछि 7 वर्ष पतिसँग बसेकी थिइन्।
हेर्नुहोस् त, 7 वर्ष मात्रै उसको पतिसँग श्रीमानसँग बिहा गरेर जीवन बिताउनु भएको रहेछ। त्यस पश्चात ऊ विधुई भएको रहेछ। अनि यस कारणले गर्दा उहाँ चाहिँ एकदम 84 वर्षसम्म पुगेको वृद्ध आमा रहेछ। तर उहाँले मन्दिर छोड्नु हुँदैन थियो अरे, उहाँले मन्दिर पटक्कै छोड्नुहुन्न थियो अरे। उपवास अनि प्रार्थना गरेर उसले समय बिताउनुहुन्थ्यो। त्यसका अरूलाई पनि राम्रो राम्रो शिक्षाहरू दिनुहुन्थ्यो। आज हाम्रो बिचमा कतिजना विधुई आमाहरू होला, हाम्रो बिचमा कति वृद्ध आमाहरू होला, कति परिवारमा भएको भए पनि, तर आज तपाईँहरूको पनि केही न केही सेवा प्रभुले दिनुभएको छ। प्रार्थना एक दुसराको लागि, मण्डलीको लागि, छोराछोरीको लागि, जवान छोराछोरीको लागि, हरेक कुरोको लागि आमाहरूले पनि प्रार्थना गर्नुपर्छ। आज अब यो हन्ना त्यो वृद्ध आमा जस्तो आज मन्दिर छोड्दैन थियो, मन्दिरमा रात दिन उनी उपास र प्रार्थना गर्थ्यो भन्दामै आज सियोन प्रार्थना भवनमा आएर बुढीपाटीहरू सबै जम्मा हुने होइन। सबैजना अब हामी त बुढी हो, हामीलाई त यो हामीले लुका सुसमाचार 2 अध्यायको हामीले 37 र 38 पद पढ्यौँ, यस्तो वचन आएको थियो, हामी पनि मन्दिरमा जानु पर्ने रहेछ, हामीले पनि मन्दिर छोड्नु हुँदैन रहेछ भन्ने त्यो विचार होइन। आत्मिकी भाषा आत्माले मात्रै बुझाउँछ। यसै कारणले गर्दा सुरुमा नयाँ जन्मको प्रार्थना गर्दाखेरि पक्का पाप क्षमाको निश्चयता हुनुपर्छ। जवान छोरीहरू पापको क्षमाको निश्चयता हुनुपर्छ। जवान छोरीहरू पापको क्षमाको निश्चयता छैन भने संसारको रङ रहस्यले दिना याकुबको जीवन, याकुबको छोरी आज 12जना माइतीहरूको एउटै छोरी, आज लियाको छोरी दिना, याकुबको छोरी दिना, आज उसको साथीहरू थियो, उसको साथीहरूसँग भेट गर्नु जाँदाखेरि अन्य जाति साथीहरू थियो। अब इजरायल याकुबको छोरी ब्युटी थियो, सुन्दरी थियो, एकदम नेचुरल ब्युटी थियो, जस्तो परमेश्वर उसलाई सृष्टि गरेको थियो त्यस्तै उसको सुन्दरता थियो, राम्री थियो। यस कारणले गर्दा त्यो ठाउँमा गएर आज उत्पत्तिको किताब 34 अध्यायमा आउनुहोस् त, 1 2 3 पदलाई पढ्नुहोस् त छोरी हो। उत्पत्तिको किताब 34को 1 2 3 पदलाई मात्रै है।
अनि लेयाकी छोरी दिना, जसलाई तिनले याकूबका निम्ति जन्माएकी थिइन्, त्यस देशका छोरा छोरीहरूलाई भेट्न निस्केर गइन्। अनि जब त्यस देशका शासक हिब्बी हमोरको छोरो शकेमले तिनलाई देखे, तब उनले तिनलाई लगे, तिनीसित सुते र तिनीसित कुकर्म गरे। अनि उनको मन याकूबकी छोरी दिनासँग टाँसियो। अनि उनले त्यस केटीलाई प्रेम गरे र त्यसलाई भेटी टोलील्याई घात गरे।
अब यो कुरो चाहिँ आमा दिदी छोरीहरूले, जवान छोरीहरूले घरमा गएर उत्पत्तिको किताब 34 अध्यायको पुरै च्याप्टर पढ्नुहोस्, अनि यो तपाईँलाई अनुभव हुन्छ। अहिले समयको अभावले मैले।
दिदीबहिनी छोरी हो, जवान छोरी हो, होसियार। कलेज पढ्ने छोरीहरू, स्टुडेन्ट, स्कुल पढ्ने नानीहरू, कोही सर्भिस गर्ने छोरीहरू होसियार। हित्ती हमरको छोरा सेकेमले जस्तो आज पापले तपाईँलाई पनि डिफाइल गरिदेला, तपाईँलाई पनि अशुद्धतामा लटपट गरिदेला, तपाईँको जीवन गवाही खत्तम गरिदेला। मण्डलीको सामनेमा, आमा बाबाको सामनेमा, एका दोस्रोको सामनेमा ठिकै देखा पर्ला, तर भित्र एकजना नानीको आमा अहिले दुबई गएको छ, उसको छोरा सेकेन्ड इयर पढ्दैछ। मेरो छोरीहरूभन्दा तपाईँहरू सानो सानो हुनुहुन्छ। यस कारणले गर्दा मेरो छोरी हो, मेरो आत्माको छोरीहरू, म तपाईँलाई बिन्ती गर्छु। यहाँनिर याकुबको छोरी दिना, यस कारणले गर्दा नामको पनि अर्थ हुन्छ। यो दिना भ्रष्टाचार हो, दिना नाम राम्रो होइन। जब तपाईँले हाम्रो छोरीहरूले उद्धार पायो, मुक्ति पायो, नामको पनि एउटा माने मिनिङ हुन्छ, भ्रष्टाचार, डिफाइल, अशुद्ध। के दिनालाई थाहा थियो मलाई हित्ती हमरको छोरा सेकेमले मलाई समातेर लगेर मलाई नराम्रो काम गर्छ, मेरो इज्जत लुट्छ भन्ने के उसलाई थाहा थियो? यस कारणले तपाईँहरू यति साह्रो इनोसेन्ट हुनुहुन्छ। तपाईँहरू हाम्रो जवान छोरीहरू तपाईँहरू अन्जान हुनुहुन्छ, तपाईँलाई थाहा हुँदैन। तर पुरुषको मन राम्रो हुँदैन, 100 वर्ष पुगेको बुढोको पनि मन राम्रो हुँदैन। विश्वास नगर्नु, केवल प्रभु यीशु मसीहलाई प्रार्थना गर्नु, प्रार्थनाको जीवन बिताउनु, बाइबल पढ्नु। प्रभुले के भन्नुहुन्छ जवान छोरीहरूलाई? आज दिनाको जस्तो भ्रष्टाचार आइपर्ला, प्रभुको ऱ्याप्चरमा फर्स्ट पुनरुत्थानमा भागीदार हुनुको सट्टामा छोडेर आज अशुद्धता तामारको पनि आफ्नै परिवारमा कस्तो भयो, उसको इज्जत बिज्जत लुटिएर कस्तो भयो। त्यस कारणले आफ्नै माइतीले पनि आमाहरू भित्रै बाउ एउटा। आज होसियार जवान छोरीहरू, कति कुरामा होसियार, तपाईँहरू अन्जान छौ, तर अचानक यो दिनाको जीवनमा यस्तो आइपर्छ भन्ने उसलाई थाहा थिएन। तर दिनाको जीवनमा भ्रष्टाचार आएको कारणले गर्दा सिमोन र लेबीले कस्तो उसले एकदम ट्याक्टिक्स गर्छ, कस्तो पाठ खेल्छ। अब तपाईँहरूले हाम्रो चेलीबेटीलाई बिहा गर्नुहुन्छ भने तपाईँहरूले हामीले भनेको आज्ञालाई मान्नुपर्छ, तपाईँले खतना गर्नुपर्छ। जसरी हामीले खतना गऱ्यौँ, यो खतनाको माने के हो याद छ? गुप्त अङ्गलाई काट्नुपर्छ। आज मुसलमान दाजुभाइहरूले गर्छ यो काम, नानी छोरा 3 वर्ष पुगेपछि खलडीको खतना भन्छ त्यसलाई। त्यो खलडीको खतना भनेको दिदीबहिनी नानीहरू अनम्यारिडहरूले थाहा हुँदैन। त्यस कारण गुप्त अङ्गको उसको उनीहरूले स्किन काटिदिन्छ, अनि उनीहरूलाई कति दिनसम्म यसरी पीडित अवस्थामा भएर राख्छ। यति बेला सिमोन र लेबीले त्यो अझ हित्ती हमरको उसमा के अरे उसमा के सकेमको गाउँमा गएर भन्छ कि तपाईँले हाम्रो चेलीबेटी लिनुहुन्छ भने आज हामीले भनेको कुरालाई मान्नुपर्छ, खतना गर्नुपर्छ। तब बुढो मान्छेदेखि लिएर जवानसम्म, सानो उमेरकोसम्म खतना गराइदिन्छ। खतना गरेको पीडित अवस्थामा, त्यति बेला हल्लचल चल्नु नसकेको अवस्थामा, गुप्ताङ्ग काटेको अवस्थामा, पीडित अवस्थामा उनीहरू केही गर्नु नसक्दा सिमोन र लेबीले तलवार लिएर गएर हत्या गरिदिन्छ। उनीहरूको सबै लुटेर लान्छ। बुझ्नुभयो? सिमोन र लेबीले हत्या गर्नु कर लाग्यो आफ्नो चेलीको इज्जत जाँदाखेरि। आज तपाईँहरू मण्डलीमा, गाउँघरमा पनि तपाईँहरू होसियारीको जीवन छैन, पवित्रताको जीवन छैन भनेदेखि तपाईँले पहिला प्रभु येशू मसीहलाई पहिलो पुनरुत्थानको उहाँलाई अनुभव गरेर पहिलो स्थान दिनुभएको छैन भने तपाईँलाई पनि अचानक रूपमा शत्रुको हमलाहरू आउन सक्छ। यस कारणले गर्दा हेर्नुहोस्, संसारको अहिले फेसन लेभलहरू कहाँसम्म बढेर गइसक्यो। संसारले हाम्रो जवान छोरीहरूलाई कहाँसम्म यसले पापमा पारिसक्यो। रोमी 12 अध्यायको 1 र 2 पदमा भन्छ, पढ्नुहोस् रोमी 12 को 1 र 2 पदमा।
यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। यही तिमीहरूको उचित सेवा हो।
अनि यस संसारसित एक नासे नहो,
यो संसारसँग एक नाश नहो मेन कुरा।
तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छाको के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्ना मनका नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ।
यो कुरालाई छोरी हो मनमा राख्नुहोस्, नोट गरेर लानुहोस्, अनि तपाईँले कन्टिन्यू यसलाई अध्ययन गर्नुहोस् अनि पढ्नुहोस्। पहिला यूहन्ना 2:15, 16, 17 पद पढ्नुहोस्।
संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम
नाचेर देखाउँछ। अहिले त नि यस्तो भिडियो गर्छ अरे कि नाच्छ अरे बुढीहरू कि, अनि त्यो फेसबुकमा हालिदिँदो रहेछ, अन्त उसको एकदम जताततै सेयर हुँदो रहेछ, अनि उसले त खुतुकुतु पैसा आउँदो रहेछ। अब ऊ नाचेको देखेर अर्को पनि नाचिदिँदो रहेछ। यस कारणले गर्दा पैसाको लोभले गर्दाखेरि मान्छेहरू यस्तो प्रकारको हुन्छ। बुझ्नुभयो? इब्रानी 13:5 पदमा हुनुसक्छ, पढ्नुहोस् त। मेरो पैसाको लोभ लालचदेखि अलग बस्छ भनिकन भन्नुभएको छ। इब्रानी 13:5 होइन?
तिमीहरूको चालचलन पैसाको लोभ रहित होस्,
तिमीहरूको चालचलन पैसाको लोभ रहित होस्,
अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्नेछु।
तिनीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तोष गर। हो, पहिला हामीले उहाँले भनेको आज्ञालाई, बाचालाई मान्नुपर्छ। परमेश्वरले भन्नुभएको बाचालाई हामीले मान्नुपर्छ, अनि मात्रै उहाँले पनि यो प्रतिज्ञालाई हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। आमा दिदी बहिनी छोरी हो, प्रभुले भन्नुभएको छ, हेर म जगतको अन्तसम्म तिम्रो साथमा छु भनेर प्रभुले भन्नुभएको छ। तर एउटा बाचा छ, एउटा शर्त छ। के शर्त? जुन आज्ञा मैले तिमीलाई दिएको छु त्यो तिमीले मान र मान्न सिकाऊ। हेर जगतको अन्तसम्म म तिम्रो साथमा छु। मत्ती 28:20 पढ्नुहोस् छिटो लेख। अन्तमा प्रभुले हामीले पनि परमेश्वरको बाचालाई आज्ञालाई पालन गऱ्यौँ भने पो परमेश्वरले पनि हामीलाई यो प्रमिस पुरा गर्नुहुन्छ। के एकपट्टिबाट मात्रै लिने, नदिने, चिच्चा यस्तो गर्नु हुँदैन। हामीले प्रभुबाट मात्रै लिने, मागेको मागेकै, मङ्गलबारको दिन मागेको मागेकै, अनि माग्दाखेरि पाएन, अन्त छुस्केर सेवा छोड्यो, सङ्गति छोड्यो, जय मसीह गर्दा पनि जय मसीह गर्दैन, अनि विभिन्न प्रकारको निन्दाहरू गर्नु थाल्यो, कुरा गर्ने सब शैतानको, यो सब प्रभुको आगममा छुडाउने कुरा हो। अनि
मैले तिमीहरूलाई जे जे आज्ञा गरे
हेर्नुहोस् है, मैले तिमीलाई जो जो आज्ञा बाचा बानी गरेको छु
ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ।
त्यो सबै तिनीहरूलाई पालन गर्न सिकाऊ।
अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै
अनि हेर, अनि म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु।
तिमीहरूको साथमा छु। आमेन।
छोरियो, प्रभुले यो वचन भन्नुभएको छ, म तिमीसँग एउटा बाचा बाँध्छु। आज यहाँ कन्भोकेसनको लगाउमा प्रभुले हामीलाई ल्याइकन यो बाचा बाँधिरहनु भएको छ, यो आवाज प्रभुले दिइरहनु भएको छ। आज हामीले यो आवाजलाई मनमा प्रिय ठान्नुपर्छ अनि मनमा राख्नुपर्छ। अब यहाँ सियोन प्रार्थना भवन छोडेर हामीहरू कोही भोलि, कोही पर्सि, कोही जानेवाला सोमबार जानेवाला छौँ। यस कारणले गर्दा यहाँ कन्भोकेसन मात्रै त्यो उत्साह मनाउने होइन, तर यो भन्ने कुरो चाहिँ यो आज्ञाहरू भन्ने, यो बाचा भन्ने कुरोलाई आज तपाईँ र मैले मनमा सदैव राख्नुपर्छ। कतिले नोटबुकमा नोट गरिराखेको छ, यो पनि भाइजीले भन्नुहुँदै थियो, यो हाम्रो भाइजी आइजक तिमोथीले भन्नुहुँदै थियो, तपाईँले जतिले नोट गरेर लानुभएको छ तपाईँले घरमा गएर पनि यसलाई दोहोऱ्याइ दोहोऱ्याइकन पढ्नुहोस्, तपाईँहरूको आत्मिक जीवनमा लाभ हुन्छ भनेर भाइजी प्रभुको दासले भन्नुहुँदै थियो।
त्यस कारणले गर्दा आमा दिदीबहिनी छोरीहो, आज हामी सियोन प्रार्थना भवनमा मात्रै जुरुम्मै जम्मा भएर वचन सुन्ने होइन। त्यहाँदेखि वचन सुन्दाखेरि शैतान आएर छेउमा आएर भैलन बजाइदिन्छ, स्लिपिङ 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 भन्छ, सुतिरह सुतिरह सुतिरह, मिठो रागमा भैलन बजाइदिन्छ है। अन्त त्यो दिदीले, त्यो भाइले, त्यो बहिनीले झाँतो पिसेर टाउकोले हल्लाको हल्लाको गरेर हो शैतानको ट्युन सुनेर उसले त मस्त भएर टाउको हल्लाको हल्लाकै भएर स्लिपिङ स्लिपिङ, सुतिरह सुतिरह, सुत सुत सुत, शैतान दुई सिँगी छेउमा आएर सुताइदिन्छ। अनि परमेश्वरको वचन के सुन्छ? परमेश्वरको वचन पहिलो स्थान के दिन्छ प्रभुलाई? सुतिरह सुतिरह। यति मिठो राग भैलन, सबैभन्दा म्युजिकमा असल गुणैलो राम्रो चाहिँ भैलन हो। हाम्रो दिदीको छोराले बजाउँछ कि क्या मिठो बजाउँछ क्या रामेशले। त्यस कारणले गर्दा भैलन चाहिँ म्युजिकहरू मैले मलाई मिठो लाग्छ, मनपर्छ। त्यस कारणले गर्दा छेउमा आएर भैलन बजाइन्छ शैतानले, अन्त सुत्नु लाउँछ। सुत्यो है त वचन चाहिँ के सुत्यो, जरा अन्त उठ्यो। कोही त प्रार्थना हुँदैछ, प्रभु दासले भन्नुहुँदैछ तिमीहरूलाई केले चिर्यो हाँ, तिमीहरू किन उठेर जुरुक जुरुक जान्छौ हाँ, हुँदैन है, बस्नु है, पढ्नु है, सिक्नु है। हाम्रो दाजु ठेट लिम्बू हो, हाम्रो दाजु माथि पोङथाकको हो। हामी पनि यहाँ धरान हुँदाखेरि पोङथाक पहाडमा कति गएको, थाम्लालुङ गएको छौँ, हामीहरू पोङथाक गएको छौँ, जिरीखिम्ती गएको छौँ, हामीहरू सब पहाड गएको छौँ। आसमान दाजु पढाएर म यहाँ हुँदाखेरि हामीलाई मजा आउँथ्यो। हामी पहाड पुरा हामीले आनन्दको भोग गरेका छौँ। यस कारणले गर्दा हेर्नुहोस्, हाम्रो दाजु पक्का सुब्बा हो, उसको हृदयमा त्यस्तो मन छैन, उसले राम्रो मन राखेर बोलेको हो, तर ऊ लिम्बू भाषा बेसी बोलेको मान्छे हो। त्यस कारणले गर्दा उहाँले राम्रो कुरा बोलेको हो। हामी सुब्बाहरू चाहिँ एकदम बेसी आफ्नो भाषा बोल्नेहरू हुन्छ। मुङ्लानेहरू सुब्बाले पो बिर्सिन्छ, आउँदैन, मान्छे खाने भाषा नबोलै भन्छ। तर आफ्नो भाषा मातृभाषा सिकेको राम्रो रहेछ नि लिम्बूहरू। म त यहाँ धरान हुँदाखेरि हाम्रो मिना बहिनी दिदी शान्ताको आमासँग सुब्बा भाषामा जानी नजानी बोल्थेँ। आमा पनि मरिमरि हाँस्थ्यो, म पनि मरिमरि हाँस्थेँ। अहिले हाम्रो यहाँ काकी हुनुहुन्छ दोर्कास काकीसँग पनि म जानी नजानी बोल्छु लिम्बूमा हो। अनि हाम्रो काकी पनि मरिमरि हाँस्छ, मैले के भन्नु पठाउँदो रहेछु। अब यसो गर्दाखेरि चाहिँ मैले सिक्दैछु नि, सिकेँ नि धरान बसेर धेरै लिम्बू भाषा मैले सिकेँ, बुझ्नुभयो। मेरो बाउ सोङसाङको हो, मेरो आमा यौया तम्बर खोला धनकुटाको मेरो बाउ, मेरो आमा ताप्लेजुङको हो। पक्का लिम्बू भाषा मात्रै बोल्थ्यो। ऐ बजिनी जगटे नि बजिनी भनेको के हो भन्थेँ मैले। त बजिनी नै जगटामा समातेर अहिले बजाउँछु भन्थ्यो। मूर्ख न मूर्ख, खाने बेलामा खोर्सानी छैन भने मलाई चिम्टाको झटका आइहाल्थ्यो, हिर्काइहाल्थ्यो। खानुभन्दा पहिला तैँले मलाई भन्नु पर्दैन, मलाई खोर्सानी चाहिन्छ अरे। अहिले म त्यस्तै छु, भात खाँदा माछा दिन्छ, मासु दिन्छ, मलाई खोर्सानी देऊ न भन्छु। मेरो साथीहरू छक्कै पर्छ, मैले डल्ले खोर्सानी कुरुम कुरुम परेको देख्दाखेरि हो। मेरो आमा गर्भ, हामी गर्भमा हुँदाखेरि ग्यास्ट्रिक भयो, 14 वर्षमा नानी पाएको आमाले। अब बाउले बिहा गरेर पहाडबाट लगिहाल्यो, मुङलाङ भन्छ है दार्जिलिङको, मुङलाङमा लगिहाल्यो। ब्रिटिसको समयमा मेरो बाबा आर्मी हो, मेजर, अनि लगिहाल्यो। बाउ त बुढो, 15 वर्षको जेठो, आमा सानो। अन्त यत्रो भुँडी ग्यास्ट्रिक भयो भनेर आमा त 6वटा 7वटा 8वटा अक्कबरे खोर्सानी नुनसँग पिन्दै भुँडी घटाउनु लगेको खाँदा ग्यास्ट्रिक घटाउनु लगेको। नानी जन्मिसक्यो, ग्यास्ट्रिक घट्दैन। त्यस कारणले हामी चाहिँ अब आमाको गर्भदेखि नै खोर्सानी खाएको हो कि। मलाई छोरीहरूले सोध्छ, आन्टी तपाईँ कति खोर्सानी खानुहुन्छ हौ, तपाईँलाई केही पनि हुँदैन, असर पर्दैन? मलाई पर्दैन, मलाई खोर्सानी चाहिन्छ, माछा मासु चाहिँदैन, दाल भात खोर्सानी भए भइहाल्छ मलाई। मेरो आमा झर्रा लिम्बुनी हो कि, अन्त खोर्सानी खान्थ्यो, हामीले पनि गर्भदेखि नै खाएर आएको कि। त्यस कारणले गर्दा हेर्नुहोस् त, त्यस्तो खालको सुब्बाहरू हुन्छ है, तर मन दुखाउँदैन नि है दाजुहरूले। हाम्रो दाजुले मिठो प्रकारले एडजस्टमेन्ट गरेर, दाजु तपाईँले बोलेको साह्रो मनपर्छ म त भनिदिइहाल्छु, हो गर्दै हाँस्दै हो। मलाई त दाजु बोलेको, अन्त आमा पनि मजाले बोल्नुहुन्छ हामी यहाँ शान्ता दिदी आमा, ए रेबिका ज्यान तर कतना भेरी हौ आमा आमे भन्दा म पनि आएर बसिदिन्थेँ। साह्रै मिल्ने क्या आमा, साह्रै मिल्ने है। त्यस्तो प्रकारको सुब्बाहरू चाहिँ नि फ्रेङ्क हुन्छ कि मनमा चाहिँ कालो हुन्छ, माइन्ड मन नदुखाउनु होस् है। हाम्रो सुब्बा चाहिँ त्यस्तो हुन्छ भनेको नि बताएको मात्रै हो होइन। त्यस कारणले गर्दा आमा दिदीबहिनी चाहिँ कति महान काम गर्ने परमेश्वर हुनुहुन्छ। हामीलाई विभिन्न जातबाट, विभिन्न भाषाबाट, विभिन्न क्षेत्रबाट हामीलाई उहाँले जगतको उत्पत्ति अघि इफिसी 1 अध्यायको 4 पदलाई पढिदिनुहोस्। इफिसी 1 अध्यायको 4 पदलाई हामीलाई प्रभुले जगतको उत्पत्ति अघि नै चुन्नुभएको छ र प्रभुले हामीलाई जाति जाति भाषा भाषाबाट आज यहाँ पवित्र सभामा भेला गर्नुभएको छ।
त्यसरी नै हामी उहाँको सामु प्रेममा र पवित्र निर्दोष हौ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो।
उहाँले हामीलाई संसारको उत्पत्ति हुनुभन्दा पहिला चुन्नुभयो र अब हामीलाई यहाँनिर जातको कुरा छैन। अब हाम्रो मातृभाषा त हामी बोल्छौँ, ठिक हो। अब तँ यस्तो तँ उस्तो भनेर हामी भन्दैनौँ। परमेश्वरले एउटा आदम अनि हावा, स्वामी अनि स्त्री, अब दुई जात मात्रै बनाउनु भएको छ परमेश्वरले। र अब यो कतिवटा जात भात रीति रिवाज भन्ने कुरो पनि कहाँबाट आयो, कसरी आयो म जान्दिनँ, म त्यसको पछि फलो पनि गर्दिनँ है। र यस्तो कुरा नि हो आमा दिदीबहिनी छोरीहरू, प्रभुले हामीलाई जगतको उत्पत्ति अघि चुनेकाहरू हो। अनि एउटा चाहिँ सुसमाचार 1 अध्यायको 12 पद, आज हामी विभिन्न जाति भाषा गोत्रबाट प्रभुले हामीलाई बचाउनु भयो, महान उद्धार मुक्ति दिनुभयो। र जसले यहाँ पढ्नुहोस् त नानी, यूहन्ना 1:12,
तर जतिले उहाँलाई ग्रहण गरे
जतिले उहाँलाई ग्रहण गरे
तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो,
तिनीहरूलाई उहाँले आफ्नो परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो।
अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछ। हेर्नुहोस् त आमा दिदीबहिनी हो, अब हामीलाई के को याक्थुम्बा, के को सिङसेबा, के को पिनिबा, के को मोदेम्बा, केही पनि आएन। अब हामी सब एक हो, मसीह येशूमा हामी एक हो। हामीलाई त्यो सब सवाल छैन। अब हामी सब ख्रिस्ट। हामीलाई पहिलो यूहन्ना, पहिलो कोरिन्थी 6 अध्यायको 20 पद अनुसार, 7को 23 पद अनुसार उहाँले हामीलाई रगतको दाम तिरेर किन्नुभएको छ।